सेवारो जय लिम्बुवान किराँत। र यो शहीद भूमि हो, धेरै पहिलेदेखि अस्तित्वको लागि लडिरहेको भूमि हो। अब म धेरै बोल्दिनँ, किनभने यहाँ हाम्रो सम्मानित हाम्रो मेन हाम्रो उम्मेदवारज्यू बोल्नुहुन्छ। हामी त बोलिरहने मान्छे हौँ, हामी सबैको हिरो अहिले उहाँ हो, हैन? सबै हामीको हाम्रो दयाहाङ राई अहिले उहाँ नै हो, हाम्रो शिवश्रेष्ठ अहिले उहाँ नै हो, हाम्रो भुवन केसी सबै अहिले उहाँ हो हाम्रो लागि, हैन? किनभने उहाँ चाहिँ हिरो हो र उहाँले बोल्नुपर्छ र उहाँले बोलेको शब्द शब्द कुरा यहाँ रेकर्ड हुन्छ। त्यस कारणले गर्दा उहाँलाई बढी हामीले समय दिनुपर्ने हुन्छ। तर म एक दुईवटा कुरा भन्छु। म आबद्ध, हामी आबद्ध सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्चले हामीले एकदमै सुरुदेखि यो आन्दोलनलाई, यो कोशी विरुद्धको आन्दोलनलाई, यो साझा उम्मेदवारीलाई हामीले साथ दिइरहेका छौँ। हाम्रो चर्चित तपाईँहरूले जिताउनु भएको चुलाचुली एकको हाम्रो आजको अध्यक्ष ध्रुव पूर्ण लाउती हुनुहुन्छ यहाँ। उहाँ एउटा एक्सिडेन्टमा परेर आफै एउटा अलिकति शारीरिक रूपमा अस्वस्थ हुनुहुन्छ। नभए दोस्रो संविधान सभाको चुनाव हामीले बहिष्कार गर्दा उहाँको हल्ला थियो। उहाँलाई दमकमा 14 जना प्रहरीले पनि उहाँलाई पक्रिन सकेन, त्यस्तो मान्छे हो उहाँ, हैन? उहाँलाई 14 जना सशस्त्रलाई पनि उहाँले लडाएर अगाडि बढ्नुभयो। त्यतिखेर चुनाव बहिष्कारको त्यो भिडन्तमा उहाँ त्यस्तो मान्छे हो, तर शारीरिक रूपमा अलि बिसन्चो हुनु, तर पनि सबैले देखेको यो चुलाचुलीको अहिलेको यो मुढालाई अगाडि बढाउन उहाँले जुन एउटा दिन अघि भन्दै हुन्थ्यो, म राति 12 बजे हिँडेको अध्यक्षजी यहाँबाट भन्दै हुन्थ्यो। यसरी तपाईँहरूले यस्तो यस्तो नेताहरू जन्माउनु भएको छ, यो तपाईँको सम्पत्ति हो। अब म यसमा अलिकति एक दुईवटा कुरा भन्छु। मलाई साह्रै चित्त दुखेको चाहिँ अस्ति हामीले जब यो कोशी उनीहरूले जबरजस्ती गरे, हामीले के भन्यौँ भने, अरे भाइ प्रदेश नम्बर 2 मा मधेस भयो नि त, त्यहाँ मधेस भयो, यहाँ एउटा हामीले खोजेको पहिचानको आधारमा लिम्बुवान, किराँत, शेर्पा जोस यहाँको ऐतिहासिक आधारमा हुनुपर्छ भन्दाखेरि केपी ओलीले के भन्नुभयो भने, ल ठिकै छ, चुनाव लड, जित अनि बनाऊ, यस्तो पनि भन्ने हो। मानौ हाम्रो घरमा कुनै खानु छैन, एउटा छरछिमेकको नाताले माग्दाखेरि हैन चोरेर ले अनि खा, तेरो हिम्मत, यसरी बोल्ने हो नेताले? केपी ओली आफै केपी ओली भयो होला त। म यहाँबाट हिजो अस्ति भर्खर बझाङ जाँदा गाडीभरि पहिलेका एमालेको गीतहरू सुनेर गएँ। ती जितेन्द्र राईहरूले गाएका, ती राजन राईहरूले गाएका, ती वेदना पुलुङहरूले गाएका गीतहरू के छ त त्यो गीतमा? जम्मै हाम्रो राई लिम्बूको सेन्टिमेन्ट मात्रै छ। हाम्रो राई लिम्बू, हाम्रा आदिवासीहरूको सेन्टिमेन्ट भावनालाई, हिजो रत्नकुमार मान्तवाको भावनालाई चढेर एमाले हुने। अनि हामीले यो कोशी त यस्तो गर्नु भएन नि यो महोदय भन्दा चुनाव लड अनि पल्टा, ल कति सजिलै कुरा। केपी ओलीजी, शेरबहादुरजी, प्रचण्डजी, ल तपाईँको च्यालेन्जलाई च्यालेन्ज चाहिँ हामीले मुढा चिन्ह लिएर आयौँ, हेर्दैछौँ के के हुन्छ। अब च्यालेन्जलाई च्यालेन्ज, च्यालेन्जले हामीले प्रत्युत्तर गऱ्यौँ। यस्तो भन्ने हो। भोलि यहाँ एमालेको नेतालाई अप्ठ्यारो पऱ्यो भने मैले त्यसरी बोल्नु मिल्छ? डकेन्द्र सिंहले त्यसरी बोल्नु मिल्छ? म डकेन्द्र सिंहज्यूलाई आग्रह गर्न चाहन्छु, सायद धरानको मेयर साहबले त्यही गर्दै हुनुहुन्छ, जो खानेपानी ल्याउँदै हुनुहुन्छ उहाँले, त्यो के उहाँलाई भोट दिने मात्रै हो? त्यो खानेपानी ल्याएको एमालेको लागि पनि हो, काङ्ग्रेसको लागि पनि हो, राप्रपाको लागि, लिम्बुवानको लागि, जसोभए एज होल धराने जनताको लागि हो नि त। र म डकेन्द्र सिंहज्यूलाई आग्रह गर्न चाहन्छु, तपाईँले जित्ने त फिक्सै भयो, तर जितिसकेपछि यहाँ एमाले, यहाँ काङ्ग्रेस, यहाँ माओवादी, यहाँ राप्रपा र यहाँ पहिचानवादी सबैको काम गरिदिनु पर्ने एकैपल्ट भयो भने म डकेन्द्र सिंहज्यूलाई आग्रह गर्न चाहन्छु, सबैभन्दा पहिले एमालेको काम गरिदिनुहोस् प्लिज, एमालेको काम गर्नुपर्छ। तपाईँले दोस्रोमा काङ्ग्रेसको काम गरिदिनुपर्छ, राप्रपा, अनि हामी पहिचानवादीको काम पछि अन्तिममा भए पनि हुन्छ, किनभने he is a leader. नेता भनेको त्यस्तो हुनुपर्छ, फराकिलो सोचाइको। एमालेको जनता पनि हाम्रो जनता हो, कङ्ग्रेसको जनता पनि हाम्रो जनता हो, पहिचानवादी राई, लिम्बू, विश्वकर्मा, छेत्री, बाहुन सबै हाम्रो जनता हो। त्यसरी हामी काम गर्नु। तर ओलीले यो भनेको कुराले साह्रै चित्त दुखेर, अनि अब यहाँ पनि त थुप्रै नेता थियो नि त 41मा, होइन?
त उठ्ने म उठ्ने निकै चल्यो नि त। तर हामीलाई याक्थुम चुम्लुङले सम्झायो हो, यायोखाले सम्झायो हामीलाई, किराँत धर्मले सम्झायो। नेता हो चित्त बुझ्दैन नि होइन, एकछिन त मै पनि उठ्छु र बजाउँछु जस्तो लाग्छ नि त। त्यसै भनेर हामी आन्दोलनमा आएको। तर चुम्लुङले सम्झायो नि हो, प्रेम एकतेनजीले एक्लै राखेर धेरै बेर सम्झायो। अब जीवन आताछु यायोखाको राई अध्यक्षले सम्झाउनु भयो त हो धेरै बेर, अब मान्नु पर्यो नि त, हामीले मान्यौँ। त्यसले गर्दा पार्टीमा हामी विभिन्न अवस्थामा हुन सक्छौँ, तर याक्थुम चुम्लुङले भनिसकेपछि चाहिँ फेरि हामी मान्नुपर्छ है। राई यायोखाले भनिसकेपछि चाहिँ मान्नुपर्छ है फेरि। त्यसमा पनि हामी दोग्ला हुन थाल्यौँ भने अनि त्यहाँदेखि हामी सिद्धियौँ। त्यसैले गर्दा अनि महासङ्घ, जनजाति महासङ्घले भन्यो, शेर्पा सङ्घले भन्यो, हाम्रो किराँत धर्मको राष्ट्रिय अभियान समिति, 5वटा हामीलाई संयोजन गर्ने संस्थाहरू छ नि त, 5वटा। अनि त्यो संस्थाहरूले एक ठाउँमा नेताहरूलाई राखेर थुन्यो यो 3 दिनसम्म काठमाडौँमा हामीलाई, होइन? अनि उहाँहरूले के भने यसपल्ट यसरी जानुपर्छ, अनि एउटा लक्ष्य हासिल गरेपछि यसरी जानुपर्छ भनेपछि हामी सबै दलको नेताहरूले मानेर आएर, तर मनमा त्यही पीडा छ नि त, ओलीले ल सक्छौ भने गर भन्यो, अनि आएको नि हो मैदानमा है, यस्तै छ। तर मलाई यस्तो लाग्छ कि यो अर्फेननेस भन्छ अङ्ग्रेजीमा, यो टुहुरोपन चाहिँ नहोस्। त्यहाँ दमकको डिएसपीमा गयो भने पनि खुट्टा लरर काम छ हाम्रो। उता झापाको डिएसपीमा, सिडिओमा अनि इलामको सिडिओमा गयो भने बित्थामा खुट्टा काम छ हाम्रो, किनभने चिनेको कोही छैन, जानेको कोही छैन। बित्थामा इन्सपेक्टरले सातो जाने गरी हप्काउँछ। यस्तो नहोस्। को छ त खोइ हाम्रो? बल्ल बल्ल जित्नुभयो हाम्रो हर्कजीले, होइन? जनताले त्यहाँ एउटा जिताउनु भयो। ल त्यस्तो एउटा कार्यकारिणी को छ त? ल हाम्रो लागि काम गर्ने को छ त भन्नु त कोही छ त? खोइ छनु त छन् धेरै अनुहारहरू, तर भोलि साँच्चै मुटु टेबल ठोकेर कुरा गरिदिने को छ त? त्यसले गर्दा यस्तो टुरामा हामी राईहरू, हामी लिम्बूहरू, हामी विश्वकर्मा, हामी परियार, हामी तामाङ, गुरुङ, मगर, हामी धिमाल, हामी भुजेल, होइन, सन्त्याल, मगर, जति हामी छौँ उत्पीडित समुदाय, हामी खस आर्य सबैजना यो यस्तो टुरो भएर बाँच्नु हुँदैन। हाम्रो पनि एउटा अभिभावक चाहिन्छ, हाम्रो पनि एउटा नेता चाहिन्छ। र यदि त्यसैले इलाम 2ले डकेन्द्र सिंहलाई जिताउनै पर्छ, जिताउँछौँ हामी। तपाईँहरूलाई स्यालुट। र अर्को कुरा, अनि तपाईँ भन्नुहुन्छ अमेरिकाले वास्ता गरेन, तपाईँ भन्नुहुन्छ भारतले वास्ता गरेन, तपाईँ भन्नुहुन्छ चिनले वास्ता गरेन। त्यो राजदूतहरूको चाहिँ के नियम छ भने त्यो चिन, भारत, अमेरिका, बेलायतको राजदूतले हामीलाई भेट्नु पाउँदैन, सरकारले एक्सन लिन्छ। तर हामीले जब डकेन्द्र सरलाई जिताएर पठाउँछौँ, उहाँ त सांसद हो नि त। फेरि I think उहाँको इङ्ग्लिस पनि धेरै राम्रो छ, उहाँ इङ्ग्लिस टिचर हो, माविको इलाम जिल्लाको 1 नम्बर टिचर रहेछ उहाँ। अनि उहाँको पहिलो काम नै विश्वका सबै 28वटा राजदूतहरूलाई बोलाएर काठमाडौँमा हामी आदिवासीको जनजातिको समस्याहरू इङ्ग्लिसमा फरर भनेर सुनाउनुहुन्छ र हाम्रो समस्या अन्तर्राष्ट्रियकरण हुन्छ, हाम्रो समस्या अन्तर्राष्ट्रियकरण हुन्छ। हामीलाई डलरै भन्ने होइन, हामीलाई डलरै भन्ने, तर आज नेपाली सेनाको कति हजार मान्छे डलर खान जान्छ, सशस्त्रको कति मान्छे डलर खान जान्छ। मित्रहरू, हाम्रो समस्या, हाम्रो आदिवासी जनजातिको पहिचानवादीको समस्या मजाले यो 28-29वटा राष्ट्रलाई बुझाउन मात्रै सक्यौँ भने हाम्रो त्यहाँबाट धेरै हामी अगाडि बढ्छौँ र त्यो काम इलाम 2ले गर्दै हुनुहुन्छ। र म अब अन्तिममा एउटै कुरा भन्छु कि जस्तै कि अब अहिले यसो हेर्दाखेरि हामीले जितिसक्यौँ, पुरा खेल बराबर लेभलबाट पनि हाम्रो 1-2 डिग्री अगाडि बढिसक्यो। अब यस्तो बेलामा के हुन्छ भन्दा म्याच फिक्सिङ भन्ने हुन्छ। म्याच फिक्सिङ भनेको के हो भन्दा हामीलाई हराउँदै आएको, हामीलाई अहिलेसम्म लडाउँदै आएको यो हो। अब कुरा भइसक्यो, साथीहरूको फोन इन भइसक्यो, बरु हामी हारेर भए पनि तिमी जित, तर डकेन्द्रले हार्नुपर्छ भन्ने एउटा यस्तो हुन्छ सञ्जाल। सुन्नुहोस् है, यसको बारेमा म धेरै भन्न सक्दिनँ, आचार संहिता लाग्ला, र बुझ्नुभयो कुरा। अब खेल हुन्छ एक थरीको यहाँ, होइन? ल ठिक छ, हामी अहिले ब्याक बस्ने, तिमीलाई जिताउने, तर जसरी पनि यहाँबाट डकेन्द्र चाहिँ जित्नु हुँदैन भनेर माथि हाई हाई लेभलमा एउटा कुरा हुन्छ हो, बुझ्नु भएन? अब हामीलाई लडाउने भनेको यसैले मात्रै हो।
त्यसको कुनै दबाई छैन। त्यो मार्क्सवाद लेनिनवाद भन्दा माथिको एउटा वाद छ क्या, त्यो अहिले नभनौँ, पछिल्लो आमसभा भनौँला। त्यो वादले काम गर्छ। अब त्यो मार्क्सवाद, लेनिनवाद, एकात्मकवाद, समाजवाद होइन, सबै वाद सहअस्तित्ववाद भन्दा माथि एउटा वादले अब काम गर्छ यहाँ। तर फेरि त्यसको पनि दबाई छ। त्यो दबाई के हो भन्दा यदि चुलाचुलीले 10,000 भोट चुलाचुली सिङ्गलले मुढा चिन्हमा दियौँ भने त्यस्ता हरेक बाँधहरू हामी ध्वस्त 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 गरेर डकेन्द्र सिंहलाई विजय गराउँछौँ। बुझ्नुभयो नि? एकदम म्याच फिक्सिङ हुनेवाला छ। केही हारेर भए पनि जसरी पनि पहिचानवादीलाई जित्न नदिने, किनभने तपाईँ हामी उठेको, तपाईँ हामी यसरी एक एक आम्मा कति हुनुहुन्छ त यहाँ मार्क्स हेर्नुहोस् त, तपाईँ यहाँ दसौँ हजार हुनुहुन्छ त अनि मार्क्स। अनि यो त धेरै मान्छेलाई निन्द्रा लागेन नि। त्यसले गर्दा त्यो जुन म्याच फिक्सिङ हुनेवाला छ एउटा बादको, त्यो बादलाई पनि चुलाचुलीले काट्नेछ र त्यसको लागि चुलाचुलीले थप 10,000 भोट डकेन्द्र सिंह, श्रद्धेय गुरु डकेन्द्र सिंह थेगिमको पक्षमा मुढा चिन्हमा चुलाचुलीबाट 10,000 भोट म त्यसको लागि बिन्ती गरेँ। आउँछ 10,000? ल, यति भन्दै उम्मेद्वारज्यूलाई फेरि पनि मुढा चिन्हमा हार्दिक हार्दिक शुभकामना र उहाँलाई विजयको अग्रिम शुभकामना सहित हाम्रो चुलाचुली है, एकदम शान चुलाचुली, मैले यत्रो यस्तो आमसभा यति व्यवस्थित अहिलेसम्म धेरै बोल्दा पनि कमै देखेको थिएँ है। सबैलाई र हामीलाई निरन्तर साथ दिनुहुने हाम्रो मेयर साहब हर्कजीलाई पनि धेरै धेरै धन्यवाद। यो सामूहिक लडाइँ विजय गरेरै छोडौँ भन्दै म फेरि डकेन्द्र सरको विजयलाई शुभकामना सहित बिदा हुन्छु। सेवारो, नमस्ते।
हामीले विगत फागुन 17 गते 2079 देखि विराटनगरमा एउटा ट्रेलर सुरु गरेका थियौँ राजनीतिको यो देशमा। त्यो ट्रेलर आज यहाँ हिजो अस्ति यो महिनाको 5 गतेको दिन यही चुलाचुलीको ठाउँबाट अर्को एउटा प्रारम्भ गर्यौँ र आज यही ठाउँमा समापन गर्दैछौँ। त्यो विराटनगरमा प्रारम्भ भएको ट्रेलरलाई आज हामीले प्रिमियर सोमा ल्याएका छौँ, हो कि होइन? यो प्रिमियर सो किन भयो भने तपाईँहरू आफ्नै खर्चले, आफ्नै पैसाले, आफ्नै बलिदानीपूर्वक साहसी र अदम्य योगदानले यहाँ उपस्थित हुनुभएको छ। यो बेला पुराना दलका केही साथीहरू करोडौँ लाखौँ खर्च गर्दा पनि ऊ त्यो टेन्टमा भेला हुने जति जनता पनि भेला नभएपछि टिक्क भएर कोठा कोठामा आइस आराम के भन्छ त्यो एसी तापेर बस्दै हुनुहुन्छ। तर हामी तपाईँहरूले नै यहाँ बोलाएर आइरहेका छौँ। त्यो मानेमा हामी यहाँ आज हामीले प्रिमियर सो गरेका छौँ। ट्रेलर प्रिमियर सो, यो सोले मुडालाई जिताइरहेको छ। जितिसक्यौँ हामीले। डकेन्द्र सिंह व्यक्तिलाई होइन, सङ्घर्ष समिति तपाईँ हाम्रो उम्मेदवार तपाईँ हामी जितिरहेका छौँ, हो कि होइन भन्नुहोस्? डकेन्द्र सिंह व्यक्ति उम्मेदवार होइन, उहाँको व्यक्तिगत इच्छा सपना पुरा गर्नको लागि उहाँ उठ्नु भएको होइन। डकेन्द्र सिंह म हो, डकेन्द्र सिंह सङ्घर्ष समितिको सबै दलको मान्छे हो। डकेन्द्र सिंह तमाम हामी 2 नम्बरवासी नेपालका न्यायप्रेमी जनताहरूको साझा उम्मेदवार हो, स्वतन्त्र उम्मेदवार हो कि होइन भन्नुहोस्? त्यसैले यो ट्रेलरको सो कहाँबाट सुरु हुन्छ? अब यो हामी विजय जुलुस सुरुवात यो 17-19 देखि गरेपछि हामी 2084बाट हामी फिल्म सो गर्नेछौँ। तयार हो तपाईँहरू? त्यस पछाडि यो देशमा पहिचानवादी शक्ति, संस्कृतिवादी शक्तिले अहिलेसम्म एकात्मक रूपमा शासक जाति र वर्गहरूले अरूमाथि लादेको शासनलाई अन्त्य कसरी गर्नुपर्छ भन्ने सूत्रको प्रारम्भ यो हामीले यो लडाइँको मैदानबाट सुरुवात गरेका छौँ। नयाँ राजनीतिक सिद्धान्तको सुरुवात गरेका छौँ हामीले, अभ्यासको र नयाँ राजनीतिक प्रयोगको। हामीले पहिचानको विषयमा विभिन्न मञ्चमा बोल्दा हामीले विराटनगरमा लाजेहाङ शहीद हुने बेलामा हामीले आम जनताको माझमा यो आवाज बोल्दै गर्दा राजनीतिक दलका साथीहरू दाँत देखाएर हाँस्दै हुनुहुन्थ्यो, हामीलाई थाहा छ। तर त्यो सिद्धान्तलाई आज हामीले 2 नम्बरमा पहिलो पटक प्रयोग गर्दाखेरि थाहा भयो तपाईँहरूको मुटु कति कामेको छ, कति कामेको होला भन्नुहोस् त। उहाँहरूको हंस उडिसकेका छ। त्यसैले हामीले जितिसकेका छौँ। ढुक्कसँग मत हालौँ, हारिन्छ कि भनेर अर्कैलाई दिउँ भन्ने नसोच्नु होला। तपाईँका बाबु आमा दिदी बहिनी इष्टमित्र सबैलाई हान्न लाउनुहोस्, हामी बहुमतले तपाईँले जिताउँछौँ भने जस्तै हामी जित्नेछौँ। मलाई पत्रकार मित्रहरूले सोध्ने गर्नुहुन्छ, तपाईँहरूले उठाउनु भएको साझा स्वतन्त्र उम्मेद्वारले जित्छ भन्ने ग्यारेन्टी 1-2 दिन के हो भनेर सोध्नुहुन्छ। मेरो सजिलो उत्तर छ, हामी जित्छौँ, किनभने प्रदेश नम्बर 1 का यो इलाम क्षेत्र नम्बर 2 का जनताहरूले सुहाङजीलाई, डम्बरजीलाई, मिलनजीलाई भोट दिनुहुन्न। उहाँलाई भोट नदिएपछि हामीले जितिहाल्यौँ, हो कि होइन भन्नुहोस् त? कति सजिलो उत्तर। त्यति भने पुग्छ, हामीले त्योभन्दा धेरै बाँध्नै पर्दैन। किन दिनुहुन्न अलिकति म कुरा गर्छु। सुहाङ खासमा ओली प्राइभेट लिमिटेड एमाले पार्टीका एकजना अत्यन्तै त्यो प्राइभेट लिमिटेड कम्पनीले गर्ने जुन भ्रष्टाचारी काण्डहरूको एउटा पियनको पात्र मात्रै हुनुहुन्छ भनेर भन्दा भाइलाई चित्त दुख्छ होला, तर रियालिटी त्यही हो। त्यसैले त्यस्तो पियनहरू थुप्रै निर्वाचित गरेर पठायौँ हामीले यो 30 वर्षको इतिहासमा बहुदलको नाममा, दलको नाममा। त्यो कारण अब लिम्बू भनेर वंश गद्दारको अर्को स्वरूप निर्वाचित गर्न हामीले जोड गर्नु ठिक हुन्छ? हुँदैन। त्यसमा बल नगरौँ। दोस्रो कुरा, डम्बरजी डम्बर उम्मेदवार होइनन्, हामीले बुझौँ। उहाँ देउवा प्राइभेट लिमिटेड कम्पनीका वफादार ढुकुवा ठेकेदार मात्र हुनुहुन्छ भन्ने मलाई लाग्छ। संजोगवश उहाँको पेसा पनि ठेकेदार भएकोले उहाँलाई ठेकेदार भने जस्तो लाग्यो होला, तर त्यसो गरी मैले भन्न खोजे, आलोचना गर्न खोजे होइन। देउवा प्राइभेट लिमिटेड कम्पनीका ठेकेदार हुनुभएकोले नै यहाँ उहाँले टिकट पाउनु भएको, नत्र भने सायद अर्को उहाँभन्दा सिनियर उम्मेदवारहरू यहाँ हुनुहुन्थ्यो, उहाँहरूले किन पाउनु भएन? त्यो प्राइभेट लिमिटेड कम्पनीले उहाँलाई आशीर्वाद प्राप्त भयो, त्यसैले गर्दाखेरि पाउनु भएन अरूहरूले। त्यसैले उहाँलाई उहाँकै जनताहरूले साथ दिनुहुन्न, मुडालाई साथ दिनुहुन्छ, त्यसै कारण हामी जित्छौँ। अब मिलनजी को हो भन्नुहोला, उहाँ वास्तवमा लामिछाने नव आधुनिक सहकारी ठग प्रणाली कम्पनीको बजारको किस्ता उठाउने एकजना कलेक्टर हुनुहुन्छ। म यो राम्ररी जान्दछु र यो कलेक्टरको काम भन्दा चाहिँ पत्रकारिता नै राम्रो हो, फिर्ता गएर पत्रकारिता मात्रै गर्नुहुने राम्रो हुन्छ मिलनजीले। र सुहाङजीको पनि यो एउटा पिएनको काम भन्दा वकिल धेरै सम्मानित व्यवसाय हो, त्यो काम हो, त्यतैपट्टि लाग्दा हुन्छ, म सुझाव दिन चाहन्छु। त्यसैले यो डम्बरजीले पनि आफ्नो निरन्तर चलेको व्यवसायलाई अगाडि बढाउँदा हुन्छ, तर जनतालाई धोका नदिकन यो 2 नम्बर क्षेत्रमा धेरैवटा ठेक्काहरू लिएर अलपत्र बनाएर जनतालाई हिलोमा हिँडाउने, सबै निर्माणका कामहरू अलपत्र बनाएर अहिले हाम्रो उम्मेदवार चाहिँ गलत हो भनेर गलत प्रचार गर्न उहाँको वालहरू, उहाँको मिडिया प्रयोग भएको हामीले देखेका छौँ। यस्ता खालको कुकर्म काङ्ग्रेसभित्र तपाईँले सबै काङ्ग्रेसमा चलाउन सक्नुहुन्न, सबै जनतामा चलाउन सक्नुहुन्न। त्यस्तै यो हामी सबैमा त झन् चलाउन सक्नुहुन्न, बन्द गर्नुहोस्, म यो अनुरोध गर्न चाहन्छु। र आम काङ्ग्रेस एमाले होइन अन्य दलका साथीहरूलाई म आलोचना गर्न चाहन्न, यहाँहरूको विवेक साथ सहयोग हामीलाई भरिपूर्ण छ। त्यसै कारण मैले सुनिरहेको छु यहाँ अहिले ठुला केही दल जसले भ्रष्टाचार, मैले उल्लेख गर्न चाहन्न कति भनेर, त्यो रात दिन भएको भ्रष्टाचारको पैसा लिएर कसैले 1.5 करोड बोकेर आउनु भएको छ अरे, कसैले 7 करोड लिएर आउनु भएको छ अरे, कसैले 15 करोड लिएर आउनु भएको छ अरे।
किन 15 करोड मात्रै, 15 अरबै लिएर आउनुहोस् न, 2 नम्बरका जनतालाई रातारात धनी बनाइदिनुहोस्, म तपाईँलाई यो अनुरोध गर्छु। तर तपाईँले अरबकै सुनकै थालीमा सुताउनुहोस्, यहाँका जनता जागिसके, यहाँका जनताले तपाईँको पैसा ओछ्याएर बिछ्याएर सुत्नेछन्, तर भोट मुढामा हाल्नेछन्, हो कि होइन? हामी यति सचेत हुनुपर्दछ। त्यसैले हामी जित्छौँ, जितिसक्यौँ। यो भोट मैले तपाईँहरूलाई विभिन्न बहानामा मागेँ, पुरा गरेँ। के को लागि मागिरहेको छु? मैले तपाईँलाई सम्झाउन चाहन्छु, मैले हाम्रा महान शहीद लाजे हाङको सपना पुरा गर्नको लागि यो माग, यो भोट मैले तपाईँलाई मागिरहेको छु, ठिक छ? त्यसैले म भन्छु, हाम्रो उम्मेदवारलाई, मलाई, हाम्रो नेतृत्वहरू आउँदाखेरि मासु भात बरु नखुवाउनुहोस्, पर्दैन हामीलाई। जाँड नखुवाउनुहोस्, हामीलाई चिसो पानी नखुवाए पनि हुन्छ, हामी आफै खान्छौँ, तर एक भोट चाहिँ नबिर्सिदिनुहोस् ल, हुन्छ? त्यसो भएपछि हामी बल्ल जित्न सक्छौँ। यो गजेन्द्र फागो यहाँ भर्खरै उहाँको घुँडा आजीवनको लागि अङ्गभङ्ग हुनुभएको छ, घुँडा गएको छ। केही सुरक्षाकर्मी साथीहरूले अन्जानमा गोली अन्धा लागेर गयो त्यो। त्यस पछाडि उहाँहरू जस्ता थुप्रै घाइते साथीहरू यहाँ हामीसँग हुनुहुन्छ। यहाँ माङतोक मनिलहरूको शहीदले निर्माण गरेको राजनीतिक आस्थालाई सम्मान गर्नको लागि अनि यही हामीसँग हुनुहुन्छ मनकुमार जबेगुजी। त्यस्तै गरेर यहाँ हाम्रा झापाका थुप्रै साथीहरू यहाँ आउनुभएको छ। उहाँहरू जस्ता यहाँ सुम्लाका सुम्ला लट्ठी खाने साथीहरूको सम्मानको लागि हामी सूर्यमा, रुखमा, घन्टीमा भोट हाल्दैनौँ, मुढामा हाल्छौँ, हो कि होइन भन्नुहोस् त? यति कुरा बुझ्नुहुन्छ, हामी जित्यौँ भन्ने हामी विश्वस्त छौँ। त मैले यो 15 करोडे साथीहरूलाई, 7 करोडे साथीहरू अब आज बेलुकीदेखि बेलुकी भोलि सुलसुले त्यो कुखुरामा हिँड्ने सुलसुले जस्तै गाउँभरि सुलसुल पस्नुहुन्छ अरे भन्ने सुनेको छु। यदि त्यो सत्य हो भने म यो प्रदेश नम्बर 1 पुनर्नामाकरण संयुक्त सङ्घर्ष समितिको संयोजकको हैसियतले हामी भित्र रहेको हाम्रो युवाहरूको एउटा चाहिँ संयन्त्र पहिचानको लागि युवाको पनि एउटा नेतृत्वको हैसियतले म यहाँका कमान्डर, उपकमान्डरहरू यहीँ हुनुहुन्छ, उहाँहरूलाई म कडा कडाका साथ म निर्देशन दिन चाहन्छु, त्यो खालका पैसा बोकेर हिँड्ने सुलसुलेहरूलाई समातेर चौखुर्याएर त्यो पैसा जनतालाई बाँडिदिनुहोस्, उनीहरूलाई आफ्नो ठाउँमा खेलाइदिनु होला, म निर्देशन दिन चाहन्छु। तयार? यति गरेपछि यो हाम्रो गाउँमा जनताको चाहना किन्न चाहने मान्छेहरूलाई बल्ल दल आइन्छ, बल्ल भ्रष्टाचारको अन्त्य हुन्छ, बल्ल सहकारी लगायतका ठगीहरूको अन्त्य हुन्छ, बल्ल अनियमितताको ठगीको अन्त्य हुन्छ, अनि अनियमितताको अन्त्य हुन्छ, नत्र भने सम्भव छैन। अब म थोरै मात्रै नै बोल्छु। अब केही कुराहरू हामीलाई यहाँ झगडा लगाउनको लागि हामी भित्र भएका धार्मिक विषयहरू यहाँ केही राजनीतिक दलका साथीहरूले हार्ने बेला भएपछि आत्तिएर विभिन्न ठाउँमा गएर उचाल्दै हुनुहुन्छ अरे, मैले सुनिरहेको छु। हामी च्यालेन्ज गरौँ, यो हाम्रो धार्मिक, हाम्रो सांस्कृतिक, हाम्रो विभिन्न सामाजिक समस्याहरू समाधान गर्न हामी सफल छौँ, हामी आफै समाधान गर्नेछौँ। कृपया मेरो अनुरोध के छ भन्दा तपाईँहरू राजनीतिक हस्तक्षेप नगर्नुहोला। यदि त्यसो गरे भने जनताले तपाईँको प्रतिकार गर्नेछ, हो कि होइन भन्नुहोस्? हामी गर्नेछौँ। त्यसैले म दलहरूलाई तपाईँहरूले हार्छौँ भनेर यो राजनीति खेल नखेल्नुहोला। हाम्रो समाज बिथोल्ने काम इतिहासमा धेरै गर्नुभयो, यो चुनावमा हार्ने डरले त्यस्तो काम नगर्नुहोस्, म चेतावनी दिन चाहन्छु। त्यसैले हामीले चाहिँ यो 15 गतेबाट हामीले जित्यौँ, हामी विजय जुलुस गरेर हामी छुट्टिनेछौँ। तर 15 गतेदेखि 17 गते गनिसक्यौँ भने 17 गते विजय गरेर हामी सुत्ने हो? हामी सुत्छौँ? हामी सुत्दैनौँ। कोही सुत्नुहुन्छ? सुत्नुहुन्न है, किनभने यो हाम्रो सुरुवात मात्रै हो। जित्यौँ भने हामी जित्छौँ, हामी विजय जुलुस इलामबाट सुरुवात गर्नेछौँ। हार्यौँ भने के कारणले हार्छौँ? जनताको मत पाएर हामी जित्छौँ। हार्यौँ भने यो देशका षड्यन्त्रकारी, यो देशका भ्रष्टाचारी, यो देशका चाहिँ फटाहा अहिलेसम्मका चाहिँ नेता र कोही दलको प्रतिनिधित्व गर्छ भने उनीहरूको षड्यन्त्रले हार्न सक्छौँ। यदि त्यसो भयो भने यो 2 नम्बर क्षेत्रको कुनै पनि ठाउँबाट हामी त्यसको एक हप्ताभित्र नयाँ विद्रोहको सुरुवात।
भेला हुने हो। तब हामीले जुनै पनि ठाउँमा जित्छौँ। अहिलेसम्म त जिति नै सक्यौँ, अब फेरि पनि हामी नयाँ इतिहासको सुरुवात गर्नको लागि अगाडि बढ्छौँ। त्यसैले यो चुलाचुली इलामले नदेखेको ठाउँ हो, किनभने यति लामो यति राम्रो ठाउँमा म धेरै ठाउँ हिँड्दाखेरि सबै बाटो धुलाम्य देखेँ, सबै बाटो हिलाम्य देखेँ। यहाँ चुलाचुलीमा 25 वर्ष जितेका त्यो पार्टी र नेताले के हेरेर बसे एउटा पिच बाटो नबनाउनको लागि, जसले सधैँ विकासको रटान दिएर बसेर जनताका भोट पाए। मेरो प्रश्न छ, यसको उत्तर तपाईँ हामी दिने कि नदिने? दिने भने के गरेर दिने? मुडामा भोट दिएर हुने हो, हुन्छ। त्यसैले झापाले पनि यो नजिकबाट नचिनेको ठाउँ हो र यो कुरालाई हामीले समाधान गर्नको लागि यहाँ एक प्रकारको अन्याय छ, विकासको रूपमा अन्याय छ, सामुदायिक स्तरले विभिन्न अन्याय र अत्याचारको कुराहरू त हामीले उठाइ नै राखेका छौँ। तिनीहरूलाई हामीले साझा रूपमा जित्नको लागि मुडा चिन्हले जित्न पर्दछ या साझा स्वतन्त्र उम्मेद्वारले जित्नु पर्दछ। त्यसैले आम जनसमुदायहरूमा जुनसुकै दलको भए पनि मुडालाई मत दिन तयार छौँ भनेर जुन कमिटमेन्ट हामीलाई प्राप्त भएको छ, त्यसको लागि हामी हर्ष व्यक्त गर्दै एउटा हामीलाई गजबको कुरा आएको छ। अहिले यो साझा स्वतन्त्र उम्मेद्वार बनाइसकेपछि यो देशको एउटा चर्चित मेयर हर्क साम्पाङज्यूले हामीलाई समर्थन गर्नुभयो। हामीलाई धरानबाट के मेसेज आयो भने, होइन, यो धर्म, यो हर्क साम्पाङ भन्ने मान्छेलाई यसै पनि हामीले सकिराखेको थिएनौँ, फेरि पनि जित्ला भन्ने डर थियो। अब यो तपाईँ पहिचानवादीहरूले गर्दा त झन् जित्ने भयो भनेर उहाँ चाहिँ तर्सेर चाहिँ मर्नुभएको मेसेज आएको छ। हामी यो उद्घोष गर्न चाहन्छौँ, उहाँको साथले हामी यहाँ जित्नेछौँ। अब धरानको हकमा मेयर मात्र होइन, आगामी 84मा साझा स्वतन्त्र उम्मेद्वार हामी संयुक्त रूपमा गरेर धरान नै कब्जा गर्नेछौँ, हो कि होइन? मेयर धरानको हामी प्रदेश कब्जा गर्नेछौँ, हामी देश कब्जा गर्नेछौँ, त्यो सपना हामीले बोक्नु पर्दछ। यसरी एक दुईवटा कुरा गरेर सिद्ध्याउँछु। अन्तिममा हाम्रो यो ध्रुवीकरणको विषयलाई निरन्तरता दिउँ। अनि तपाईँको चाहिँ हामीले कम्तीमा पनि हामी सबै मर्छौँ, मर्यौँ भने कम्तीमा हामीले राजेन्द्र जतिको शहीद, राजेन्द्र जतिको मरण हुने हिम्मत लिनुपर्दछ। तयार हो? हामी एउटा कुखुराको भाले मरे जस्तो मर्ने चाहिँ विचार नगरौँ है साथी हो, म यो अनुरोध गर्न चाहन्छु। यति गर्दै मत हाल्नको लागि धेरै सुतेर नबसौँ, 4 बजे उठौँ, 3 बजे नै उठौँ अनि 7 बजे बुथ केन्द्रमा सबै पुगौँ र हाम्रो मत सुरुमा हालेर मुडालाई जितौँ र त्यसरी गरिसकेपछि हामी सबैले जित्नेछौँ। यो जित किन गर्नेछौँ भन्दाखेरि मैले अघि भने डकेन्द्र सिंह भनेको यहाँका भ्याटन आन्दोलनका नेता, राजनीतिक नेतृत्वहरूको साझा उम्मेद्वार हो, नेतृत्वहरूको त्यागले जन्मिएको उम्मेद्वार हो, त्यसैले सबैको उम्मेद्वार हो। र म नेतृत्वज्यूहरूलाई हामी यो संयुक्त सङ्घर्ष समितिमा सँगै रहँदै गर्दा नडराउनु होला। योचोटि हामी उम्मेद्वार हुन पाएनौँ, 84मा के हुने हो? तपाईँहरूलाई जिताउने र उम्मेद्वार मिलाउने जिम्मा हाम्रो हो, हो कि होइन? हामी जनताहरूको। तपाईँहरू एक्लै मात्रै कसिएर चाहिँ हुँदैन, जनता कसिनुपर्छ तपाईँलाई नेता बनाउनको लागि। तसर्थ त्यो जनतालाई कसाउने जिम्मा म जस्तो थुप्रै मान्छेहरूको हुन्छ, म त्यसमा छु। त्यसैले म यो स्टेजमा उभिएर बस्छु, उभिन्छु, आम नेताहरूलाई अगाडि सरक्क मिलाएर राख्छु, होइन? यस्तो हिम्मत हामी जनतासँग हुनुपर्दछ। नेताहरूलाई मेरो विनम्र अनुरोध छ, तपाईँहरूलाई जिताउने हाम्रो जिम्मा। तपाईँहरू डकेन्द्र सिंहलाई जिताउनको लागि एक इन्च पनि बेइमान गर्न पाइएन, पाइयो? अन्तिममा जितिसकेपछि हाम्रो साझा स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंहज्यूले पनि मैले त जितिहालेँ, अब मैले जे गरे पनि भइहाल्छ, मलाई पार्टी केन्द्रबाट व्हिप आउँदैन भनेर ढुक्क भएन यहाँको लिम्बुवानी जनतालाई, यो यहाँका किराँत भूमिका जनतालाई र हामी आम जनता, यो चुलाचुलीको जनताको भावना विपरीत फेरि तपाईँले पनि बेइमान गर्न पाउनुहुन्न। यदि त्यसो गर्नुभयो भने जनताले के गर्छौँ भन्नुहोस् त? हामीलाई पार्टीको नेता चाहिँदैन, हामीले नै उहाँलाई ठिक पार्ने, तह लाउने जिम्मा लिनुपर्छ कि पर्दैन? यति भन्दै प्रदेश नम्बर 1 को इलामको 2 नम्बरका जनताहरूको जय सेवानु।
41 घटकले डकेन्द्र सिंह थेगिमज्यूलाई सर्वसम्मत उम्मेद्वार घोषणा गरेको थियो।
आज आउँदाखेरि 65वटा घटक र दलहरूको उहाँ सर्वसम्मत उम्मेद्वार भइसक्नुभयो। उहाँ किराँत याक्थुङ चुम्लुङको मात्र उम्मेद्वार होइन, राई यायोखाको मात्र उम्मेद्वार होइन, आदिवासी जनजाति महासङ्घको मात्र उम्मेद्वार होइन, उहाँ विभिन्न जात जातिहरूको खस खस सङ्गठनहरूले उहाँलाई आफ्नो उम्मेद्वार घोषणा गरिसक्नुभयो। यहाँ विभिन्न अघि भवानी बराल आइसक्नुभयो, सौगात नेपाल आएर भाषण अस्ति गरिसक्नुभयो, डाक्टर भट्टराईले उहाँलाई इन्डोर्स गरिसक्नुभयो। भनेपछि उहाँ एउटा जातिको मात्र होइन, नेपालमा रहेका बाहुन, छेत्री, राई, लिम्बू, दलित, मगर, गुरुङ सम्पूर्ण नेपालीहरूको उहाँ साझा उम्मेद्वार हुनुहुन्छ। अस्तिको चुनावमा आज यहाँ पनि हाम्रो साथमा हुनुहुन्छ हाम्रो पूर्व मन्त्री विश्वेन्द्र पासवान, उहाँको सङ्गठन बहुजन पार्टीले पनि उहाँलाई इन्डोर्स गरिसक्यो। दलमर्दन कामीज्यूको संयुक्त नागरिक पार्टीहरूले पनि उहाँलाई इन्डोर्स गरिसक्यो। भनेपछि उहाँ सम्पूर्ण नेपालीहरूको साझा उम्मेदवार हुनुहुन्छ। त्यति मात्र होइन, म त उहाँलाई के भन्छु भने विभिन्न दलहरूको पनि उहाँ साझा उम्मेदवार हो। जनमुक्ति पार्टीले उहाँलाई आफ्नो उम्मेदवार भनिसक्यो, उहाँलाई मैले अघि पनि दुई तीनवटा पार्टीको नाम लिइसकेँ। जनता समाजवादी पार्टीले भनिसक्यो, मञ्चले भनिसक्यो, मङ्गोल डिजीजीले भनिसक्यो र अन्य अन्य पार्टीहरूले पनि उहाँलाई आफ्नो साझा उम्मेदवार भनिसक्यो। त्यति मात्र होइन, म त एमालेको पनि उहाँ उम्मेदवार हो भन्छु, नेपाली काङ्ग्रेसको पनि उम्मेदवार हो भन्छु। किनभने यो नौकोसीको सङ्घर्षको आन्दोलनमा हाम्रो काङ्ग्रेसका साथीहरू पनि लाग्नुभएको थियो, एमालेका साथीहरू पनि लाग्नुभएको थियो, माओवादीका साथीहरू पनि लाग्नुभएको थियो। त्यसकारण काङ्ग्रेसका पहिचानवादी साथीहरूको उहाँ साझा उम्मेदवार हुनुहुन्छ, एमालेका पहिचानवादीको साथीहरूको उहाँ पनि साझा उम्मेदवार हुनुहुन्छ, माओवादीका पहिचानवादी साथीहरूको पनि उहाँ साझा उम्मेदवार हुनुहुन्छ। अब अघि भर्खरै हाम्रो यो फागोजी जो घाइते हुनुभएको थियो, उहाँको पनि आबद्धता पहिला मैले सुनेको के अरे काङ्ग्रेसको यो काङ्ग्रेसको एउटा भातृ सङ्गठनसँग थियो अरे। त्यसले गर्दा डकेन्द्र सिंह थेगिम भनेको विभिन्न जात जातिको मात्र साझा उम्मेदवार होइन, नेपालमा रहेका साना ठुला विभिन्न पार्टीहरूको पनि साझा उम्मेदवार हुनुहुन्छ। त्यसले गर्दाखेरि म नेपाली काङ्ग्रेसका पहिचानवादी साथीहरूलाई, एमालेमा रहनुभएका पहिचानवादी साथीहरूलाई, माओवादीमा रहेका हाम्रो पहिचानवादी साथीहरूलाई पनि उहाँलाई निर्धक्कसँग मत दिन आह्वान गर्दछु, किनभने उहाँ तपाईँहरूकै उम्मेदवार हो। अब यसपछि म तपाईँहरूलाई अर्को एक दुई कुरोहरू भन्दछु। ठिकै छ, उम्मेदवार चुनावमा विभिन्न उम्मेदवारहरू हुनुहुन्छ, उहाँ स्वतन्त्र उम्मेदवार र उहाँ र अरू उम्मेदवारमा के फरक छ भने, यो तथाकथित ठुला पार्टीका उम्मेदवारहरू र उहाँमा के फरक छ भने, एउटा नेपालको ठुलो महारोग रहेको भ्रष्टाचार सम्बन्धी सवालमा पनि त्यो फरक सवालहरू छ। म तपाईँहरूलाई के भन्न चाहन्छु भने, आज एमालेको उम्मेदवारको रूपमा जो यहाँ हाम्रो तपाईँहरू सामु प्रस्तुत गरिएका छन् सुहाङ नेम्बाङ, वास्तवमा उनी एमालेका पनि सम्पूर्ण एमालेको उम्मेदवार हुँदै होइन, उनी केपी ओलीका मात्र उम्मेदवार हुन्। यहाँ एमालेका जो चाहिँ लामो समयसम्म यो 2 नम्बर इलाम नम्बर क्षेत्रमा खटिएका थिए, एमाले विस्तारमा लागेका थिए, एमालेलाई सुरक्षा गरे, बढाए, एमालेको लागि काम गरे, उनीहरूले टिकट पाएन। तर एउटा कसैको छोरा भएको नाताले सुहाङ नेम्बाङलाई केपी ओलीले आफ्नो प्यारो भनेर उनलाई के अरे मत दिए। त्यसले गर्दा सुहाङ नेम्बाङ केपी ओली गुटका उम्मेदवार हुन्, सम्पूर्ण एमालेका उम्मेदवार होइनन्। त्यस्तै मैले सुनेको छु डम्बर खड्का, डम्बर खड्का पनि सबै काङ्ग्रेसका उम्मेदवार होइनन्। उनी इलामका, इलाम 2का काङ्ग्रेसीहरूलाई सोधेको भए उनी त्यहाँ सबभन्दा अनपपुलर छन् रे। तर देउपा र आर्जु भाउजूलाई डम्बर खड्का नभई नहुने, किनभने माथि गएर चढाउने क्षमता उनीसँग मात्र छ अरे। त्यसले गर्दा काङ्ग्रेसको पनि डम्बर खड्का पनि सम्पूर्ण काङ्ग्रेसको उम्मेदवार होइन, खालि एउटा गुटको, एउटा काङ्ग्रेसी देउपा गुटको उम्मेदवार हुन्। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्न चाहन्छु भने, यी नेताहरूका, त्यो पनि भ्रष्ट नेताहरूका उम्मेद्वारहरू हुन्। त्यसले गर्दा म तपाईँहरूलाई एउटा कुरा के भ्रष्टाचारको बारेमा तपाईँहरूलाई के भन्छु भने, नेपाल भ्रष्टाचारले यति थिलथिलो भइसक्यो, यो देशमा विकास भएन भ्रष्टाचारले गर्दा, समृद्धि भएन भ्रष्टाचारले गर्दा। तपाईँ हामी मालपोत कार्यालय जान्छौँ, ट्याक्स कार्यालय जान्छौँ, विभिन्न कार्यालय जान्छौँ, हामीले दुःख पाउने भ्रष्टाचारले गर्दाखेरि। र यी उम्मेद्वारहरूले त्यो भ्रष्टाचारको बारे केही पनि गर्न सक्दैनन्। तपाईँहरू सोच्नुहोस्, सुहाङ नेम्बाङले केपी ओलीले गरेको भ्रष्टाचारको बारे बोल्न सक्छ? केपी ओली ओम्नी काण्डमा मुछिएको छ, यति काण्डमा मुछिएको छ, गिरिबन्धु टी काण्डमा मुछिएको छ। ती काण्डहरूको बारे कारवाही गरिदिनुपर्छ। सुहाङ नेम्बाङ बोल्न सक्छ? त्यसले गर्दा त्यस्तो भ्रष्ट नेताको उम्मेदवारहरूलाई हामीले किन भोट दिने? हामीले भोट दिनु हुँदैन। हामीले भोट दियौँ भने ती नेताहरूले खालि भ्रष्ट नेताहरूकोलाई थप उ गर्छन्। त्यस्तै डम्बर खड्काले यो के अरे यो शरणार्थीको काण्डमा आर्जुको नाम आएको छ। आर्जुको नाम त, आर्जु राणाको नाम त आजकल जुनसुकै भ्रष्टाचारको काण्डमा पनि उनको एउटा कमिसन पाउँछिन् रे भनेर भनिन्छ। देउपा त्यसको बारे चिम्लेर बस्छ रे। अनि डम्बर खड्काले आर्जुको विरुद्धमा भ्रष्टाचारको केसमा बोल्न सक्छ? देउपाले गरेको भ्रष्टाचारको बारे बोल्न सक्छ डम्बर खड्काले? अझ डम्बर खड्काको बारे त मैले सुनेको, हामी माङ्सेबुङमा गयौँ, हामी चिसापानीमा गयौँ, बाफ रे बाफ, त्यो बाटोहरूको अवस्था, धुलाम्मे बाटो, मैले कल्पना गर्न सकिनँ बर्खाको समयमा के होला भनेर। अहिले त थचरिँदा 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 हामी त एकपल्ट आउँछौँ, अर्कोपल्ट भोलिपल्ट फर्किन्छौँ। तर नेपाली तपाईँको इलामेली जनताहरू त्यो प्रत्येक दिन त्यो बाटो हिँड्नुपर्छ। त्यो बाटो हिँड्दाखेरि तपाईँहरू थचारिनु मात्र हुन्न, 1 घन्टा लाग्ने बाटो 3 घन्टा लाग्यो, तेल बढी खायो, गाडी बिग्रियो, त्यसको भाडा, त्यसको बापत भाडा त गाडीवालाले त तपाईँसँग उठाउँछ नि त। त्यसले गर्दा तपाईँले प्रत्येकपल्ट बढी भाडा तिर्दाखेरि त्यो भ्रष्टाचारले तपाईँहरू भ्रष्टाचारको कारणले गर्दा तिरिराख्नु भएको छ। त्यसले गर्दा तपाईँहरूले यदि डम्बर खड्का जस्तो भ्रष्टाचारी नेताहरूको, मैले यहाँ एमालेलाई काङ्ग्रेसलाई भ्रष्टाचारी पार्टी भनेको छुइनँ, खालि के भनेको छु भने ती एमालेका भ्रष्टाचारी नेता, काङ्ग्रेसका भ्रष्टाचारी नेताहरूले छानेको उम्मेद्वारलाई तपाईँहरूले भोट दिनुभयो भने भोलि उनीहरूले भ्रष्टाचारको विरुद्धमा उनीहरूले बोल्दैनन्, नबोलेपछि त्यो बाटो भोलि अर्को 4 वर्षसम्म पनि त्यस्तै रहन्छ। दुःख पाउने त तपाईँहरूले हो। त्यसले गर्दा इलामवासी नागरिकहरूले एकदम चनाखो हुनुपर्छ। अर्कोतिर हाम्रो अहिले खुब काठमाडौँको मिडियामा चर्चामा रहेका हाम्रो मिलन लिम्बू भाइ छन्। म त उनलाई मिलन लामिछाने पनि भन्न थालेको छु। मिलन लामिछानेले हाम्रो के अरे रवि लामिछाने खुब ठुलो मिसाको रूपमा ऊ प्रस्तुत भयो। तर रवि लामिछाने भनेको त मैले बुझे अनुसार चाहिँ उनको यस्तो क्यारेक्टर, उनको प्रस्तुति व्यक्तित्व नै जहाँ मौका मिल्यो त्यहाँ ठगी गर्ने। एक ठाउँमा होइन, एक ठाउँमा कहिले कहिले मान्छेले गल्ती गर्छ, ल दुई ठाउँमा पनि कहिले कहिले मान्छेले गल्ती गर्छ, तर रवि लामिछानेले त पहिल्यै पछि केही न केही भेटिन्छ, चाहे त्यो नागरिकतामा होस्, चाहे एउटा सहकारीमा होस्, चाहे त्यो अर्को सहकारीमा होस्, चाहे त्यो उनको अरू स्कुललाई अनुदान दिएको कुरोमा होस्, उनको त पहिल्यै पछि ऊ भेटिन्छ ठगाई कामहरू, ठगी कामहरू। त्यसले गर्दा म त रवि लामिछानेलाई महाठग भन्दछु। अनि मिलन लिम्बूले रवि लामिछानेको बारे, भ्रष्टाचारको बारे, ठगीको बारे, अनुसन्धानको बारे बोल्न सक्छ? त्यसले गर्दा त्यस्तो आफ्नो नेताहरूले ठग र भ्रष्टाचारी नेताहरूले गरेको बदमासीको बारे बोल्न नसक्ने नेताहरूलाई तपाईँ हामीले किन भोट दिने, तपाईँ हामीले किन पठाउने? तर त्यसको सट्टा म तपाईँहरूलाई सप्रमाण भनिदिन्छु, स्वतन्त्रका उम्मेद्वारहरूले भ्रष्टाचार गरेका छैनन्। हाम्रो स्वतन्त्र उम्मेद्वार थेगिमज्यूले पनि भ्रष्टाचार गर्नुहुन्न। म त्यसको कारण पनि बताइदिन्छु। म पहिलो पहिलो प्रमाण पेश गरौँ। हर्क साम्पाङ स्वतन्त्र उम्मेद्वार, तपाईँले हर्क साम्पाङले भ्रष्टाचार गरेको सुन्नुभएको छ? तपाईँले बालेनले भ्रष्टाचार गरेको सुन्नुभएको छ? तपाईँले गोपी हमालले भ्रष्टाचार गरेको सुन्नुभएको छ? त्यसले गर्दा हाम्रो थेगिमले पनि भ्रष्टाचार गर्नुहुन्न। किन? किनभने किन देउपाले भ्रष्टाचार गर्न सक्छ, किन ओलीले भ्रष्टाचार गर्न सक्छ, किन रवि लामिछाने ठगेर उम्किन सक्छ, किन ईश्वर पोखरेलले भ्रष्टाचार गर्न सक्छ? किनभने यी नेताहरूले अख्तियार जस्तो, निर्वाचन जस्तो विभिन्न ठाउँमा आफ्नो हलीहरूलाई राखेका छन्। अनि ती मान्छेहरूले यिनीहरूलाई भ्रष्टाचारको काण्डमा उनीहरूलाई अनुसन्धान गर्दैन, कारवाही गर्दैन। त्यसले गर्दा तिनीहरू निर्धक्कसँग भ्रष्टाचार गर्छ। उनीहरूलाई थाहा छ हामीलाई पक्राउ हुँदैन भनेपछि देउपालाई थाहा छ ऊ पक्राउ हुँदैन, त्यस्तै के अरे केपी ओलीलाई थाहा छ ऊ पक्राउ हुँदैन। त्यसले गर्दा उनीहरूले खुलेआम फटाइ गर्छन्, किनभने उनीहरू अख्तियारले उनीहरूलाई कारवाही गर्दैन। त्यसको सट्टा यदि स्वतन्त्र उम्मेदवारहरूले, जसको अख्तियारमा मान्छे छैन, निर्वाचन आयोगमा मान्छे छैन, ती नभएको ठाउँमा स्वतन्त्र मान्छेले केही फटाइ गर्यो कि भोलि पुलिस प्रशासन आदि इत्यादि अख्तियारले कारवाही गर्छ। त्यसले गर्दा उहाँले चाहेर पनि उहाँले भ्रष्टाचार गर्न सक्नुहुन्न, आफू आफैले चाहनुहुन्न तर उहाँले चाहेर पनि गर्न सक्नुहुन्न। त्यसले गर्दा प्रश्न के देखियो भने स्वतन्त्र उम्मेदवारहरूले भ्रष्टाचार गरेका छैनन्, गर्दैनन्। भ्रष्ट नेताका उम्मेदवारहरूले भ्रष्टाचारलाई बढुवा दिन्छन्। र अर्को म कुरा थप्छु, तपाईँले सङ्घीय संसदमा भ्रष्टाचारको विरोध कसैले जोरदार, जुनसुकै पार्टीको सरकारमा आओस्, जोरदार कसले भ्रष्टाचारको विरोध गरेको छ? अमरेश नारायण स्वतन्त्र सांसदले गरेको छ। अर्को प्रेम सुवाल एउटा नेमकको सदस्य हो तर स्वतन्त्र हो, उसको स्ट्याटस स्वतन्त्र अर्को प्रेम सुवालले गरेको छ। त्यस्तै हाम्रो थेगिमज्यूले पनि स्वतन्त्र उम्मेदवारको रूपमा चुनेर गएपछि गर्नुहुन्छ। र जब यो देशमा भ्रष्टाचार कम हुन्छ, बल्ल यो देशमा भ्रष्टाचार सुरु हुन्छ। किनभने नेपाल विकास नभएको, तपाईँ हामीले दुःख पाएको एउटा ठुलो महारोग भ्रष्टाचार हो। त्यो भ्रष्टाचारलाई हामीले अन्त गर्नै पर्छ, कम गर्नै पर्छ। यी सुहाङ, यी मिलन, यी डम्बर जस्ता हामीलाई भोट दियौँ भने भ्रष्टाचार निरन्तर रहन्छ। हामी के अरे तपाईँ हामीले दुःख पाइरहनेछौँ। त्यसले गर्दा उनीहरूलाई भोट दिनु भनेको आफ्नै खुट्टामा बन्चरोले हान्नु हो। अब अन्त्यमा म एक मिनट लिएर म आफ्नो कुराहरू अन्त्य गर्नेछु। म 4-5 दिनमा विभिन्न ठाउँमा घुमेँ, साथीभाइहरूसँग पनि मैले विभिन्न फिडब्याकहरू लिएँ र काङ्ग्रेस र एमालेका साथीहरूको पनि के रहेछ विचार भनेर हामीले सुन्ने मौकाहरू पायौँ। ती सबै तथ्यबाट यो जनलहर व्यापक छ। हाम्रो उम्मेदवारको लागि जनलहर बढेको बढै छ। तर म तपाईँहरूलाई एउटा चुनौती छ भनेर भन्छु, जनलहरले मात्र चुनाव जितिँदैन है, त्यो जनलहर मतमा परिणत हुनु पर्यो। तपाईँले गएर मत खसाल्नु भएन भने तपाईँको समर्थनले काम दिँदैन है, किनभने आखिरमा मत गन्छ। त्यसले गर्दा तपाईँहरू सबैले चुनावको दिन बिहानैदेखि गएर मत हाल्ने, मत हालेपछि आफ्नै छरछिमेकीलाई पनि मतमा लाने, भोट हाल्न लाउने र अन्य पार्टीहरूले पैसा बाँडेर लिन आएका, बोराका बोरा लिएर आएका छन्। मैले सुनेको पाडाझुङ्गीका होटलमा पनि एक थरी नेताहरू, काङ्ग्रेसी नेताहरू बोराका बोरा लिएर बसेका छन् पैसा, अर्का थरीका नेता एमालेका नेताहरू बिर्तामोडका होटलमा बोराका बोरा पैसा लिएर बसेका छन्। त्यसले गर्दा उनीहरूले पैसा बाँडेर उनीहरूले मतले फरक पार्न सक्छन्। त्यसमा तपाईँहरू टोली बनाएर गाउँ गाउँमा बस्नु पर्यो, आयो भने लखेटिदिनु पर्यो, पैसा खोजिदिनुहोस्, पैसा आफूले राख्नुहोस्, त्यसरी गर्नु पर्यो। अनि त्यसपछि मत पट्टिकामा मत हालिसकेपछि त्यसलाई सुरक्षा गर्नु पर्यो। किनभने मैले सुनेको छु सशस्त्रहरूलाई लगाएर एजेन्टहरूलाई फाल्टो राखेर अनि मतपेटिकाको बक्सहरू बाकसहरू चाहिँ फेर्ने ठाउँमा छन्। त्यसले गर्दा यी कुरोमा पनि चनाखो हुनु पर्यो। मतगणना गर्दा जो जो पुग्नु सक्नुहुन्छ इलाममा पुग्नुहोस्, त्यहाँ फटाइ गऱ्यो भने हामीले तिनीहरू नै अर्को क्रान्ति सुरु गर्नुपर्छ। तपाईँहरूबाट त्यो हामीले अपेक्षा गरेका छौँ भन्दै आफ्नो कुरो यहीँ राख्दै जय मोडा।
अहिले भन्दाखेरि 50 भन्दा बढी राजनीतिक पार्टीहरू, त्यसै गरेर विभिन्न स्वतन्त्र बुद्धिजीवीहरू जस्तै स्वागत नेपाल जस्ता एउटा बहुचर्चित मानव अधिकार कर्मी, वरिष्ठ अधिवक्ता, युग पाठकजी जस्ता लेखक, डाक्टर सुरेन्द्र केसी जस्ता राजनीतिक विश्लेषक, होइन, पुण्य गौतम जस्तो सामाजिक अभियन्ताहरू समेतको एउटा साझा उम्मेद्वार, र कलाकार, नेपालका बहुचर्चित राष्ट्रिय कलाकारहरूको समेत म उम्मेद्वार, आम इलामेली जनताको उम्मेद्वार मात्रै नभएर सिङ्गो मुलुकको एउटा साझा स्वतन्त्र उम्मेद्वार बन्न पाउँदा मलाई मेरो छाती गर्वले फुलेर आउँछ। र हामीले चुनाव जितिसकेका छौँ, अब 15 गते पर्खिनु छ। कसरी जितेका छौँ त भन्दा अघि पूर्ववक्ता मित्रहरूले भन्नुभयो, एउटा पार्टीको उम्मेदवार त्यो पार्टीसँग मात्रै सीमित हुन्छ। जस्तै नेकपा एमालेको कुनै उम्मेदवार, नेपाली काङ्ग्रेसको एउटा उम्मेदवार, त्यसै गरेर कुनै राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवार, त्यो एउटा पार्टीको मात्रै उम्मेदवार हुन्छ। एउटा पार्टीको उम्मेदवार त्यति सीमित हुन्छ। तर म अहिले 50वटा पार्टीको उम्मेदवार भएकोले सोझै 50 जनाले मात्रै भोट दिनुभयो, 50 मत आइगयो। अरू 50 मत त 50वटा पार्टी अथवा 50वटा घटकभन्दा पछाडि कति हुन्छ त भन्नुहोस् त, होइन? अब त्यसै गरेर म दुई दुईवटा राष्ट्रिय कलाकारको पनि पिता भएछु क्या। यो चाहिँ मेरो एउटा अहोभाग्य हो। पटक पटक यहाँ उद्घोषक मित्रले भनिसक्नु भएको छ, सुनिता थेगिम र एकदीप मेरा छोराछोरी हुन् भन्ने कुरा चाहिँ यो भर्खरै मात्रै सबैभन्दा पहिले चाहिँ यो चाहिँ फ्ल्यास चाहिँ हाम्रो दाइ एसपीले एउटा स्ट्याटस हाल्नु भएको थियो, धेरै नै त्यसपछि मात्रै ओहो सुनिता थेगिम र एकदीप थेगिम भन्नेका चाहिँ नि डकेन्द्र सिंह लिम्बूका छोराछोरी हुन् भनेर मान्छेको चाहिँ नि एक खालको एउटा त्यो आश्चर्य बोध भयो र अहिले त पटक पटक भनिरहेछ। अब मेरा छोराछोरीका त कति फ्यान छन् फ्यान छन्। यसो कार्यक्रम लिएर गयो, चुनावी अभियानमा गयो, मान्छे छताछुल्ल भएर छरिन्छन्। सुनिता एउटा गीत गाइदेऊ भनेपछि सुनिताले सुरु गरेपछि वरपर ती छरिन खोजेका मात्रै होइन, ऊ पर गाउँका मान्छेहरू पनि झुरुप्प भेला हुन थाल्छन्। अनि भोट केमा भन्यो भने मुढामा भन्ने आइगयो, हेर्नुहोस्। यसै गरेर अब मेरो छोरो अहिले चाहिँ युवा पुस्ताको माझमा चाहिँ धेरै लोकप्रिय रहेछ। त म ऱ्यापस्याप म जान्दिनँ, म त उहिले पालम ख्याली चाहिँ म जान्दछु। म धेरै धान नाच्ने पनि हुँ। 3 दिन 3 रातसम्म त मैले नै धान नाचेको, त्यसैले पो मेरो छोराछोरी पनि कलाकार भए क्या हो। पालममा त मलाई भ्याउँदैन नै, म फुटानी नै गर्छु। फेरि म पालममा हारेर आउन नमान्ने तरेमाहरूसँग, अनि अलिअलि हार्न खोज्यो भने बुवा आमा पनि अत्यन्तै गीत गाउने। स्वर चाहिँ मेरो मावलीबाट आएको हो। सुनिता एकदीपले मेरो आमाको स्वर 50% पनि ल्याएको छैन। त्यो स्वर पनि हेरेडिटिकल्ली हुँदो रहेछ। भनेपछि मेरो जन्म दिने आमाको स्वर कस्तो थियो होला। तर मेरो स्वर चाहिँ त्यो खोलाको सुसेलीसँग गाउँदा चाहिँ मलाई साह्रै आनन्द आउँछ। अनि त्यो बाथरुममा गाउँदा चाहिँ निकै राम्रो सुन्छु, बाहिर आउँदा चाहिँ फेरि विरक्त लागेर आउँछ। त्यस्तो छ है मेरो स्वर चाहिँ। एनिवे, म अत्यन्तै खुसी छु। हाम्रो जित भएको छ। यो डकेन्द्र सिंह लिम्बूको जित होइन, हामी तपाईँ सारा नेपालीको जित। अब यो पहिचानको मुद्दा भनेर हामी भन्छौँ र पहिचानलाई अलिक गलत अर्थमा पनि लगाउँछन्। यो जातीय मुद्दा, जातीय नाराको अर्थ लिन्छन्। यसको बारेमा त राजनीतिक विश्लेषक हाम्रा परम आदरणीय राजनीतिक विश्लेषक भवानी बरालजीले, डाक्टर महेन्द्र लाउतीजीले यो व्याख्या गरिसक्नु भएको छ। हामीसँग त्यस्ता धेरै मित्रहरू हुनुहुन्छ। यदि जातीय कुरा, के अरे, पहिचानको मुद्दा उठाउँदाखेरि यो जातीय हुन्थ्यो भने डाक्टर युवराज सङ्ग्रौलाले किन वकालत गर्नुहुन्थ्यो, भवानी बरालले किन वकालत गर्नुहुन्थ्यो, यु पाठक जस्ता लेखकले किन वकालत गर्नुहुन्थ्यो? त्यसै गरेर हाम्रा के अरे, खगेन्द्र सङ्ग्रौला, होइन, त्यसै गरेर स्वागत नेपाल जस्ता उहाँहरू त बाहुनका छोराहरू हुन्, तर उनीहरूले त हाम्रो पहिचानको मुद्दामा आएर बोलिदिनु नपर्ने। त्यसो हुनाले यो जाति होइन, यो सभ्यता र संस्कृतिको मुद्दा हो। यो देश बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो र यो विभिन्न जात जातिहरूको बसोबास, विभिन्न इतिहास, सभ्यता र संस्कृति भएको हामी मुलुकमा बसोबास गरेका छौँ र ती सबै सभ्यता, इतिहास र संस्कृतिले चाहिँ समान रूपमा फस्टाउनु पर्छ भन्ने नै हाम्रो मूल मुद्दा हो। त्यसो भएपछि यति राम्रो मुद्दा उठाएपछि हाम्रो जित त स्वतः नै भइगयो।
र हाम्रो विरोधीहरूले चाहिँ नि डकेन्द्रले यो चाहिँ लिम्बूको कुरा उठाउँछ, राईको कुरा उठाउँछ, कुनै शेर्पा तामाङहरूको कुरा उठाउँछ, त्यो होइन। त्यसो हुनाले मैले जितेर गएमा मैले संस्कृत विद्यालयहरू यहाँ अनिवार्य खोलिनुपर्छ भन्ने म उठाउँछु कुरा। यहाँ मुन्धुम विश्वविद्यालय हुनुपर्छ भन्ने कुरा म उठाउँछु। त्यसै गरेर विभिन्न धर्म संस्कृति धर्मनिरपेक्षताका मुद्दाहरू उठाउँछु र म यो पहिचानको मुद्दाबाट उठेको र पहिचानको यो एक वर्षसम्मको आन्दोलनले एउटा नेता बनिएको र साझा स्वतन्त्र उम्मेदवार भएकोले मलाई तपाईँहरूले निश्चित रूपमा विजय गरेर पठाउनुहुन्छ, पराजय गराउनुहुन्न। म सबैभन्दा पहिले मेरो मुद्दा चाहिँ पहिचान र संस्कृतिको मुद्दा हुन्छ र यो भूगोलको नाम पहिचानको आधारमा हुनुपर्छ भन्छ, सबैको भाषा संस्कृतिलाई सम्मान गर्नुपर्छ भन्नुपर्छ भन्छु। त्यसैले गर्दा यो 1 नम्बरदेखि 7 नम्बर 2 नम्बर मधेसदेखि भएका सबै भूगोलहरू चाहिँ पहिचानको आधारमा हुनुपर्छ भनेर म मुद्दा उठाउँछु। त्यो मुद्दा चाहिँ 19 जनाले यो महासङ्ग्राममा छौँ, यो 18 जनाले यो मुद्दा उठाउन सक्दैन, किनभने उनीहरूलाई एउटा लिमिटेसन लागेको हुन्छ। उनीहरूलाई चाहिँ उनीहरूको त्यो कुरा उठाउनै सक्दैनन्। उनीहरूले उठायो भने उनीहरूलाई चाहिँ पार्टीले दण्डित गर्छ। उनीहरूको त्यो जितेर गयो भने पनि उनीहरूको चाहिँ त्यो पदै निलम्बन हुन सक्छ है। त्यसो हुनाले म त्यस्तो स्वतन्त्र उम्मेदवार, म जनताको एजेन्डा उठाउने, म कुनै पार्टीको भन्दा पनि कुनै शीर्ष नेताको भन्दा पनि म जनताको एजेन्डा उठाउँछु र त्यसैले मुढा चिन्ह मैले रोजेको छु। मुढा चिन्ह मैले किन रोजेको छु? पहिले पहिले त यो मुढा चिन्ह चाहिँ यो किन चाहिँ रोजेका होला नि त स्वतन्त्र उम्मेदवारले भनेर छक्क परे। अहिले त तपाईँको घर घरमा मुढा, बजारमा मुढा, ट्रकका ट्रक मुढा, कति हो कति मुढै मुढा होइन त। मुढा आज पटक पटक हामीले राजनीतिक पार्टीहरूलाई विजय गरेर पठायौँ, विभिन्न आश्वासनहरू दियो, तर हामीलाई भुइँभन्दा माथि उठाउन सकेन नि। सक्यो त? हाम्रो राजनीतिक अवस्था जहीँकै त्यहीँ, हाम्रो आर्थिक अवस्था जहीँकै त्यहीँ, सामाजिक अवस्था जहीँ त्यहीँ, भाषा धर्म संस्कृति त झन् जहीँकै त्यहीँ, हामी भुइँमै छौँ, हामी धुलोमै छौँ। त्यसैले अब म मेरो उम्मेदवारी यत्र विघ्नले मलाई यो एउटै गाउँ के अरे एउटै चुलाचुली गाउँपालिकाका धेरै यहाँ 90% हुनुहुन्छ भने अघि कुमारजीले भनिसक्नु भएको छ। यहाँ दसौँजना यहीँबाट मात्रै म के अरे भोट प्राप्त गर्छु र मेरो विजय भएपछि तपाईँहरूले अहिलेसम्म विभिन्न यो आजको राज्य सत्ताले भुइँमा राखेको तपाईँ नेपाली जनतालाई जुरुक्क उठाएर तपाईँलाई म मुढामा राखिदिन्छु है, तपाईँहरू सम्मान गर्छु। र तपाईँ उठेर मुढामा बसिसकेपछि त्यो कुर्सी सत्तामा बस्ने ठुला ठुला नेता अर्बौँ खर्बौँ भ्रष्टाचार गर्ने, अनि त्यसपछि ती शासक प्रशासकहरूलाई यो कुर्सी तपाईँ मुढामा बसेर हलाउन सक्नुहुन्छ, अनि त्यो कुर्सी पनि तपाईँ त्यतिखेर कब्जा गर्नुहुन्छ, अनि मात्रै यो मुलुकमा शान्ति समृद्धि हुन्छ र दिगो शान्ति समृद्धि हुन्छ। म अहिले यसको लागि यति नै कुरा भन्न चाहन्छु। र अब मभन्दा पछाडि हाम्रा आदरणीय नेता हुनुहुन्छ, के अरे आजको प्रमुख अतिथि, उहाँको कुरा सुन्नु छ। छोटकरीमा मेरो प्रतिबद्धता त मैले घोषणापत्रमा ल्याइसकेको छु र मूल रूपमा अहिले मुलुकमा व्यापक भ्रष्टाचार छ, अनियमितता छ, घुसखोरी छ। तपाईँ एउटा जग्गा पास गर्न जानुभयो भने कर्मचारीहरूलाई यसो दुई चार पैसा यसो भित्र टेबल मुनिबाट नछिराई त तपाईँको कामै हुँदैन। यस्ता किसिमका कामहरूलाई रोक्नको निमित्त, नियन्त्रण गर्नको निमित्त मेरो आवाज हुनेछ। हामीमा विभिन्न किसिमको भेदभाव छ, जातीय भेदभाव छ, लैङ्गिक भेदभाव छ, हामीमा अझै शोषण र उत्पीडनमा परेका छौँ। त्यो सम्पूर्ण शोषण र उत्पीडन, जातीय लैङ्गिक भेदभाव जस्ता कुराहरूको अन्त्य गर्नको लागि म कुरा उठाउनेछु। र अहिले कहिलेकाहीँ धर्मनिरपेक्षताका कुराहरू, कहिलेकाहीँ चाहिँ गणतन्त्रका कुराहरू पनि सङ्कटमा पर्ने अवस्था देखिन्छ। तपाईँ संसदमा कतिले त यो देश हिन्दू राष्ट्र हुनुपर्छ भन्ने पनि उठाएको तपाईँले सुन्नुभएको छ नि होइन? रेडियो टेलिभिजन छ, तपाईँ अहिले त हरेकको हात हातमा मोबाइल छ, सामाजिक सञ्जालमा कुनै कुनै पार्टीले त तपाईँको चाहिँ हिन्दू राष्ट्र कायम गर्नको निमित्त हस्ताक्षर सङ्कलन गर्न थालेका छन्। यो त हाम्रो हिजो 62-63को जनआन्दोलनको उपलब्धि हो, यसलाई हामीले गुमाउनु हुँदैन। त्यसो हुनाले धर्मनिरपेक्षता जस्ता विषय सबै धर्महरूले चाहिँ समान चाहिँ यहाँ चाहिँ सम्मान हुनुपर्छ भन्ने कुरा, यहाँ गणतन्त्र हुनुपर्छ, जनताको तन्त्र हुनुपर्छ भन्ने कुरामा म यसको लागि रखवाली गर्नेछु। र तपाईँहरूले मलाई विजेता गरी पठाउनुहुन्छ र त्यसपछि यो पूर्वको रानी भनेर चिनिने प्राकृतिक विछट्ट सौन्दर्यले भरिएको इलाम। र मलाई एउटा साह्रै पिर परेको छ र यो वास्तविक सत्य तथ्यमा आधारित राई is king Rajesh पालका आदरणीय दाई राकेश राईज्यूले इलामको मेरै फाफोकथुममा यसरी नै धेरै जनताको अगाडि उभिएर बोल्नुभयो। किराँत राई यायोकाको उपाध्यक्ष हुनुहुन्छ। जब म पूर्व लागेँ, पूर्वको रानी इलामको बारेमा मैले धेरै कुरा सुनेको थिएँ, कति न कति सुन्दर होला भनेको। यहाँ अझै बाटाघाटाहरूको अवस्था, यहाँको बिजुली पानीहरूको अवस्था, यहाँको जनजीवनहरू हेर्दाखेरि मैले सोचेको जस्तो इलाम पाइनँ भनेर उहाँले बोल्नुभयो क्या, त्यसले मलाई छोएको छ। र विशेष गरेर इलाम चाहिँ काहीँ मात्रै ठान्छन् भने कन्या, इलामको सदरमुकाम चियाबारी, आहा त्यहाँ जाँदा त कति आनन्द आउँछ दिउँसोभरि। अहिलेको युवा युवतीहरूले त सेल्फी खिच्दा पनि चित्त बुझ्दैन, सुन्दर छ। तर इलाम त तिनै ठाउँ मात्रै देख्छन्। तर यो इलामको सखफारा, कालो पानी होइन, यो तोरीबारीदेखि माथि त फुङनाम, त्यहाँ त देख्दै देख्दैनन् है ठाउँहरू। यही माङसेबुङ गाउँपालिका त्यो चाहिँ पुच्छार वडा नम्बर 4 का बाटोघाटोको अवस्था यति धेरै खराब अवस्था छ। त्यो कुराहरूमा मेरो विशेष ध्यान जानेछ। मैले भन्न खोजेको कुरा म सङ्घीय प्रतिनिधि सभामा गइसकेपछि त्यसप्रति मेरो विशेष ध्यान जानेछ। अब अरू कुरा त तपाईँहरूले मलाई जिताइ पठाउनु भयो भने तपाईँहरूको एउटा इलामेली जनता तपाईँहरूसँग साथी भाइ, तपाईँहरूको चाहिँ साथी जस्तो मिलेर तपाईँहरूको भूगोलमा के के समस्याहरू छन्, के के कुराहरूको आवश्यकता छ, मलाई तपाईँले सोझै फोन गरेर पनि दाई, अङ्कल, मान्यज्यू, यहाँ मलाई यहाँ यहाँ समस्या पऱ्यो है भनेर भन्न सक्नुहुन्छ। हिजो मलाई मतदाता, तपाईँ मतदाताले विजय गरेर पठाउनु भएपछि ए म त मन्त्री पो भएको त, मैले त यति हजार भोट ल्याएर त जितेको, म त प्रतिनिधि सभाको सदस्य माननीय पो त, म कम फोन उठाउँछु हो, त्यो चाहिँ मेरो घमण्ड हुने छैन है। लु मेरो नमस्कार तपाईँहरूलाई, मेरो नमस्कार, त्यो मेरो घमण्ड हुने छैन। तपाईँले अङ्कल दाई आफ्नै अभिभावक जस्तो ठान्नुहोस्, म फोन उठाउँछु। मैले नभए पनि मेरो चाहिँ नजिकको कुनै अब मेरो निजी सचिव हुन सक्ला, मैले जितेर गएँ भने उसले उठाउँछ। तपाईँहरूको नोट हुन्छ। तपाईँहरूको अहिले धेरै जसो ठाउँमा जाँदाखेरि के कुरा आएको छ भने यहाँ हरेक कुराको आश्वासन दिएर जान्छ, तर माथि गइसकेपछि फर्केर पनि आउँदैनन्, त्यस्तै पनि देखिन्छ। अब अलिकति मेरो चुलाचुलीको हकमा मैले बोल्नुपर्ने एक दुईवटा कुराहरू छन्। यो चुलाचुलीको एरिया 1 नम्बरदेखि 6 नम्बर वार्ड अत्यन्तै ठुलो एरिया छ। यहाँ चाहिँ 20,000को जनसङ्ख्या छ। त्यसो हुनाले मालपोतको शाखा चाहिँ यहाँको जनताले चाहेका छन्। त्यो मालपोतको शाखाको बारेमा म कुरा उठाउनेछु, किनभने मालपोत त जनताले कर तिर्ने ठाउँ हो नि, सरकारले दिनुपर्छ कि पर्दैन? कम्तीमा पनि कर तिर्न सजिलो होस् होइन। उहाँ चाहिँ जिल्ला सदरमुकाममा पुग्दा तपाईँले तिर्ने कर जति त तपाईँको भाडामै लाग्ने भयो, एक रात त बस्नुपर्ने भयो, त्यहाँ होटल भाडा लाग्ने भयो, खाने खर्च लाग्ने भयो, गाडी भाडा लाग्ने भयो, हो कि होइन? तर यहीँ भयो भने त सुविधा हुने भयो कि भएन? त्यसै गरेर नागरिकता बनाउन जानु पर्यो, उहाँ इलाका प्रशासन कार्यालयको एउटा शाखा यो चुलाचुलीमा हुनुपर्छ, किनभने यहाँ धेरैको सङ्ख्या, हजारौँको सङ्ख्या हुनुहुन्छ र त्यो कुरामा मेरो पहल रहनेछ है। अर्को कुरा, यो क्षेत्रमा अलिअलि यो परतिर पारिपट्टिको पनि अलिक बढी सक्दम होला हाम्रो छिमेकी मित्र राष्ट्र लागु औषधको अलिक बढी कारोबार अनि हाम्रा युवा युवतीहरू, युवा वर्गहरू चाहिँ लागु औषधसँग अलिक बढी यहाँ चाहिँ लागु देखिन्छ। त्यसो हुनाले यो लागु औषधलाई नियन्त्रण गर्नेतर्फ पनि मेरो ध्यान जानेछ। अनि यहाँ चाहिँ प्रत्येक वडामा 200 जनाभन्दा बढी जग्गा धनी प्रमाण पूर्जा विहीन रहेको मैले यहाँ पत्ता लगाएको छु। त्यसो हुनाले यो करिब करिब 1000 भन्दा बढी जग्गा कमाइरहनु भएको छ, खाइरहनु भएको छ, तर त्यो जग्गा चाहिँ धनी पूर्जा भनेको त्यो चाहिँ प्रमाण पूर्जा त चाहियो। भोलि त्यो कमाइ खाँदै गर्नुभएको जग्गा त आफ्नो जग्गा धनी प्रमाण पूर्जा बेगर त त्यो ग्यारेन्टी भएन र त्यो ग्यारेन्टीको लागि करिब करिब 1000 जना जति जग्गा धनी पूर्जा विहीन जनताहरूको लागि म सेवा पुर्याउने म पहल गर्नेछु। र बाटोघाटो कुराहरू भयो, यो 1 नम्बरदेखि 5 नम्बर वडासम्मको चाहिँ यो जुन बाटो छ यो ठाडो, यसमा चाहिँ मैले सुन्दै आएको छु कुनै ठेकेदारले चाहिँ यो पिच गर्नको लागि ठेक्का पाएको, 25% पैसा पनि निकासा गरेको, तर अहिले यो चाहिँ व्यवस्था गरेर चाहिँ यो बिजोग भएर बसेको देखिन्छ। मलाई विजय गराई पठाइसकेपछि र 17, 18, 19 देखि नै यो बाटोको बारेमा म खोज्छु, त्यो चाहिँ के रहेछ म त्यो कुराको स्थिति बुझ्छु, त्यो कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र अब अन्तिममा मुलुकमा दिगो शान्ति कायम गर्ने, मुलुकको मुहार फेर्न, मुलुकको रूपान्तरण गर्न र नयाँ इतिहास कायम गर्न मलाई जिताएर पठाउनुहोस्। र अघि मित्रले भन्नुभएको छ, यसमा जिताएर पठाउनु भयो भने 2084मा देखा जाएगा हामी के गर्छौँ, के गर्छौँ है। र यति भएपछि तपाईँले बुझ्नुहुन्छ। अब म नारा भन्छु, तपाईँहरूले साथ दिनुहुन्छ। भोट केमा, भोट केमा, भोट केमा। धन्यवाद।
यस चुलाचुलीका स्थानीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, राज्यको चौथो अङ्ग मानिने पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, कार्यक्रममा व्यवस्थापकीय भूमिकामा रहनुहुने व्यवस्थापक समितिका पदाधिकारी तथा सदस्यज्यूहरू, यो मार्चलाई व्यवस्थित गर्नका लागि खट्नुहुने सम्पूर्ण स्वयंसेवकज्यूहरू, सबैलाई मेरो तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु। यो चुनाव ऐतिहासिक बनोस्। यो चुनावले एउटा परम्परागत चुनावी अभ्यास मात्रै नगरेर एउटा इतिहास पनि लेखोस् भन्न खातिर सुरुदेखि नै मैले हाम्रो स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह लिम्बू दाजुलाई सहयोग गर्दै आइरहेको छु र यो सहित चारवटा यस्तै चुनावी आमसभालाई मैले पनि सम्बोधन गर्ने मौका पाएको छु। सबैजनाप्रति हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। उहाँ स्वतन्त्र हुनुहुन्छ, त्यसले गर्दा मैले उहाँलाई सहयोग गरेको हो। उहाँ कुनै दलबाट हुनुहुन्थ्यो भने मैले उहाँलाई सहयोग गर्दिनँ थिएँ, किनभने म स्वतन्त्र उम्मेदवारी दिएर निर्वाचित भएको एकजना स्वतन्त्र नगर प्रमुख हुँ। धरान उपमहानगरपालिकाको एउटा पाले सम्झन्छु म आफूलाई। र उहाँ स्वतन्त्र भएर उम्मेदवारी दिइरहँदाखेरि मैले सहयोग गर्नुपर्छ भन्ने मेरो चेतनाले गर्दाखेरि म इलाममा उपस्थित छु। मलाई खास खास बोल्न आउँदैन, आउँछ त? आउँदैन है, भाषण गर्न आउँदैन, भाषण त नेताले गर्छ। म नेता सेता केही पनि होइन, म जनताको सेवक हुँ भन्छु। त्यसले गर्दाखेरि जे देख्छु त्यो बोल्छु। राम्रो सुन्नु है, 2 मिनट मात्रै बोल्छु म, भन्दा 0 पनि थप्न सक्छ, 20 हुन सक्छ है। म खास खास भाषण गर्न जान्ने मान्छे होइन, तर म जे देख्छु त्यो बोल्छु, जे देख्छु त्यो बोल्ने साहस गर्छु है। जस्तो मलाई लाग्छ त्यस्तो बोल्ने साहस गर्छु, त्यस्तो एउटा साहसी व्यक्ति हो। म यो समाजको व्यथितिदेखि आजित भएर एक्लै विद्रोह गरेर निस्केको मान्छे हुँ है। र राजनीतिक क्षेत्रमा सङ्घर्ष कसरी गर्नुपर्छ र कति गर्नुपर्छ भन्ने सायद मलाई धेरै थाहा भइसकेको अवस्था छ। डकेन्द्र दाईलाई त मैले धेरै लकी सम्झन्छु। यहाँ त हामी थुप्रैजनाले उहाँलाई साथ दिइरहेका छौँ। पूर्व मन्त्रीज्यू सहित हुनुहुन्छ हाम्रो पासवान सर सहित है। 41 60वटा घटक अरे, कतिवटा घटक अरे, उहाँ त धेरै लकी हो। म चुनाव लडिरहँदा कतिवटा घटक थियो, दुईजना मान्छे सुन्न आउँदैन थियो। र पनि मैले कहिले हरेस खाइनँ है, किनभने मैले साँचो कुरा बोल्नुपर्छ भन्ने मेरो चेतना थियो। सत्य कुरा बोल्नलाई म डराउँदिनँ, लाज पनि लाग्दैन मलाई। र त्यस्तै त्यस्तै एउटा उम्मेदवारको रूपमा मैले डकेन्द्र सिंह दाईलाई देखेर why not म सपोर्ट गर्छु उहाँलाई भनेर चाहिँ म यहाँ आएको छु। र यहाँ आइसकेपछि माहौलहरू बिस्तारै बन्दै पनि गयो। हर्क साम्पाङ भन्ने मान्छे कस्तो मान्छे भने असम्भव भन्ने कुरालाई चाहिँ सम्भव बनाउँदै अगाडि बढेको मान्छे जस्तो लाग्छ मलाई चाहिँ है। हिजो एक्लै कराइन्थे टेम्पोमा, एक्लै चुनाव जित्यो भने म धरान छोड्छु, मरिगए बस्दिनँ धरानमा, कानै काटेर फाल्छु भन्थे। हिजो आज धरानमै देख्छु है। श्रम संस्कृति पार्क बनाएको छु बगरमा, त्यो बगरमा ढुङ्गाको रास छ, गिट्टीको थुप्रो जस्तो देखिने, त्यहाँ हामीले लाखौँ लाख बिरुवा रोपेका छौँ। यहाँ श्रमदाताहरू पनि आउनुभएको छ, उहाँहरूलाई सलाम छ, तपाईँहरूको सहयोगले मैले त्यो गर्न सकेँ। त्यो रोपेको बिरुवा जागेछ भने कान काटेर फाल्छु भन्थे, अहिले हेर्छु दुईटा कानमा चाहिँ मुन्द्रा लाएर हिँडिरहेको देख्छु है। 43 किलोमिटर चान्चुने होइन, 43 किलोमिटर भिर र पाखा घुमाउँदै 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 कोका खोलाको पानीको पाइप जोडियो। विरोधीहरूले के भने भन्दाखेरि त्यो पानी आएछ भने त म नेपालै बस्दिनँ भने, फेरि नेपालमै बसिरहेको देख्छु। अब फेरि अहिले के भन्दैछन् भने यदि हर्क साम्पाङले समर्थन गरेको डकेन्द्र लिम्बूले चुनाव जितेछ भने एक वर्षसम्म उसको हली बस्छु भन्छ। अब मेरो खेती त छैन, एक वर्षसम्म श्रमदान चाहिँ गराउनु बोलाउनु पर्यो भनेर स्क्रिनसट गरेर राखिरहेको छु है। र कस्तो लाग्छ भने जुन कुरा मान्छेले असम्भव भन्छ र जुन कुरा मान्छेले साह्रो र गाह्रो भन्छ नि, त्यही चिज चाहिँ गर्नुमा मजा छ है। सजिलो चिज गर्नु भनेको जीवनको अपमान गर्नु हो, सजिलो चिज गर्नु हुँदैन, अप्ठ्यारो चिज गर्नुपर्छ, भिरको अनौठो है, असम्भवै हो यो भन्ने कुरा गर्नुपर्छ। र त्यस्तै त्यस्तै काम फेरि एकचोटि हामीले गर्दैछौँ। हाम्रो स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेगिम लिम्बूको चुनाव चिन्ह मुढालाई अत्याधिक बहुमत दिएर विजय गराउँदैछ। अचम्म लाग्छ है, अचम्म। म एउटा नेपाली नागरिक आफूलाई सम्झन्छु। त्यो अर्थमा धरान उपमहानगरपालिकाबाट भित्र एउटा नगर प्रमुख भएर अथवा त्यहाँको मान्छे स्थानीय भएर सीमित रहन सकिनँ। मेरो चेतनाले सीमित भएर बस भनेन मलाई। त्यसो भएको कारणले गर्दाखेरि म तपाईँहरूको दुःख हेर्नका लागि आएको छु, तपाईँहरूको सुखमा तपाईँहरूसँग रमाउनका लागि आएको छु। हिजो यही बाटो हुँदै हुँदै माथि चाहिँ नि होइन माङ्सेबुङ र उता निक्लाजुङको सिमानामा पर्दछ चिसापानी पञ्चमी भन्ने ठाउँ, त्यहाँ गइयो। बाटो त्यहाँको हेरियो, राम्रो छ नि होइन, राम्रो छ, त्यहाँ फोन लाग्दैन रहेछ है। भनिसकेपछि त्यो बाटो र त्यो अवस्था, पानी पनि छैन रहेछ त्यहाँ। त्यसले हामीलाई के भनिरहेको छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू? त्यसले भनिरहेको छ अब तपाईँहरूले मत परिवर्तन गर्नुपर्छ। परिवर्तन भनेको अरूले ल्याइदिएर ल्याउने होइन, हर्क साम्पाङ आएर यसो गरौँ है भनेर सल्लाह मात्रै दिने हो। म जस्ता अरू पनि अभियन्ताहरू यहाँ आउनुभएको छ, तर त्यो परिवर्तन ल्याउने कि नल्याउने भन्ने जिम्मा तपाईँहरूको हो। तपाईँहरू पक्का यसपालि परिवर्तन ल्याउनुहुन्छ? हामी भन्छौँ, हामी आह्वान गर्छौँ एउटा इतिहास नयाँ लेखौँ है। गीतै बनाएको छु मैले। हुन त इलाम पूर्वमा छ, हेर्नु छ जाग्छ कि जाग्दैन। यसपालि इलाम जाग्छ? हामी आह्वान गर्छौँ इतिहास लेखौँ भनेर, तर तपाईँले लेख्ने हो कि होइन भन्ने अधिकार तपाईँको हातमा छ। म धरानको मान्छेलाई आएर भोट लगाएर हुनेवाला होइन, लाउन पाउँदिनँ। तपाईँ यहाँको मान्छे, यहाँको मतदाताले त्यो इतिहास लेख्न चाहन्छ कि चाहँदैन भन्ने कुरा चाहिँ मुख्य कुरा हो। म त्यो कुरा राख्न चाहन्छु। तपाईँहरूलाई हार्दिक अपिल छ, यसपालि तपाईँहरूले इतिहास लेख्नुपर्छ। काम गर्नु ठुलो कुरो होइन, तर ऐतिहासिक काम गर्नु ठुलो कुरो हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यस्तो एउटा काम गर्नुहोस् जुन कामको चर्चा नेपालभरि होस् र सारा विश्वभर होस्। विकासवादीहरू भन्थे उनीहरू आफूलाई, विकास त देखिहाल्यो नि, होइन? दमकदेखि पञ्चमीसम्म जाँदा विकास देखियो त, देखिएन? त्योभन्दा धेरै विकास हेर्नु अब मैले, है? म त एउटा टुरिस्ट जस्तो हुँ, मैले नै देखेँ त्यो विकास भयो। अब त्योभन्दा धेरै नगरौँ है। अब तपाईँहरूले आफ्नो मत परिवर्तन गरेर यसपालि तपाईँहरूले स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेगिमलाई जिताउनुपर्छ र एउटा इतिहास रच्दै ऐतिहासिक काम गर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। उहाँको उम्मेदवारी भनेको एउटा व्यक्तिको उम्मेदवारी अथवा कुनै एउटा पार्टीको उम्मेदवारी जस्तो फगत उम्मेदवारी होइन। उहाँ एउटा मुद्दाको उम्मेदवारी दिएर जाँदै हुनुहुन्छ त्यहाँ। र सङ्घीय संसदमा उहाँको प्रवेश सँगसँगै तपाईँको यो माटोको, यो भूगोलको, यहाँको इतिहासको, यहाँको सभ्यता र संस्कृतिको मुद्दाले प्रवेश पाउनेछ र उहाँले त्यो मुद्दाको कुराहरू त्यहाँभित्र उठान गर्नुहुनेछ र तपाईँहरूको मनोभावना अनुसारको, तपाईँहरूको जनजीवन अनुसारको नीति तथा कार्यक्रम बनाउनका लागि उहाँको पहल कदमी रहनेछ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले यसपालि इतिहास रच्दै एउटा मुद्दालाई जिताउनुपर्छ। पार्टीको क्यान्डिडेट जितेर गयो भने, चाहे त्यो डम्बर खड्का हुन्, चाहे त्यो सुभाष चाहिँ नेम्बाङ हुन्, या चाहिँ त्यो के अरे मिलन लिम्बू या थुप्रै छन् अरू पनि, उहाँहरूलाई जिताउनु भयो भने उहाँहरूको एउटा पार्टीको सदस्य थपिन्छ, संसदको कुनामा एउटा ताली थपिन्छ, त्योभन्दा अरू केही पनि थपिँदैन। र 6-6 महिनामा चेन्ज हुने सरकारको त्यो गठबन्धन कि ठगबन्धन भन्छ, खोइ के भन्छ, म चाहिँ त्यति उच्चारण गर्न पनि आउँदैन। ठगबन्धन कि गठबन्धन हो है, हो त्यो गर्नका लागि एउटा चाहिँ भोट थपिने हो। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूले पार्टीलाई यसपालि चुनाव पार्टीलाई चाहिँ भोट हाल्नु हुँदैन भन्ने हाम्रो अनुरोध छ, आग्रह छ। अब यसपालि पार्टी जित्ने जनता हार्ने चलनको अन्त्य हामीले गरिछाड्छौँ, जसरी धरानमा हामीले गऱ्यौँ है। धरानमा चाहिँ स्थानीय चुनावबाट हामीले त्यो देखाइदियौँ र यसपालि चाहिँ तपाईँहरूले यहाँनिर त्यही खालको चाहिँ एउटा अभ्यास गर्नुहुनेछ र पार्टी जित्ने जनता हार्ने। तपाईँ आफू हार्न चाहनुहुन्छ कि जित्न चाहनुहुन्छ? म प्रश्न गर्न चाहन्छु। हो, यदि तपाईँ आफू जित्ने भने तपाईँको आफ्नो स्वतन्त्र उम्मेदवार, प्रत्यक्ष उम्मेदवारलाई तपाईँले जिताउनुपर्छ। उहाँ जितेर जानुभयो भने तपाईँहरूको डर राखेर काम गर्नुहुन्छ क्या। जस्तै म स्वतन्त्र उम्मेदवार भएर धरानमा जितेँ, मलाई पब्लिकको डर लाग्छ, पार्टीको भएमा म वास्ता गर्दिनँ। टिकट पार्टीले दिएको हुन्छ, चुनाव चिन्ह पार्टीको हुन्छ, सबै कुरा पार्टीको हुन्छ, के डराइराख्नु होइन? सबै तलदेखि माथिसम्म सबै चाहिँ सेटिङमा चलिरहेको हुन्छ। त्यसले गर्दाखेरि यदि तपाईँले उहाँलाई प्रत्यक्ष रूपमा जिताउनु भयो भने तपाईँको डर र तपाईँको भर राखेर काम गर्नुहुन्छ उहाँले। यो चाहिँ मैले भन्दै गरेको मेरो अनुभूतिबाट भन्दैछु, मेरो आत्मसाक्षी राखेर भन्दैछु। खुसी खुसी गर्नुहुन्न। दलको उम्मेदवारलाई जिताउनु भयो भने उहाँ खुसी खुसी गर्नुहुन्छ। म माथि गएर उहाँहरूलाई तपाईँले भेट्नु पनि पाउनुहुन्न, भेट्दा पनि एपोइन्टमेन्ट चाहिन्छ होला है, तर त्यस्तो खालको हुनुहुन्न उहाँ। त्यसले गर्दाखेरि प्रत्यक्ष रूपमा तपाईँले उहाँलाई चुन्नुपर्छ भन्ने मेरो सुझाव छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, चुनाव भन्ने बित्तिकै हामी रमाइलो गर्छौँ प्रायः। हुन त यहाँ पनि एक दुईवटा गीत आउँदैछ होइन, रमाइलो हो कि जस्तो, तर यो चाहिँ रमाइलो मात्रै होइन, यहाँ चाहिँ क्लास पनि भइराखेको छ क्या। तपाईँको उम्मेदवार आफै पनि टिचर है, हामी पनि तपाईँहरूलाई बुझाइरहेका छौँ आफूलाई जानेको कुरो, आफूले जानेको कुरो। चुनाव भन्ने बित्तिकै चाहिँ हामी के बुझ्छौँ भन्दा रमाइलो बुझ्छौँ। पार्टीले जुन चिन्हमा भोट हाल भन्यो त्यसैमा आँखा चिम गरेर भोट हाल्ने त्यो क्रियालाई, त्यो प्रतिक्रियालाई चाहिँ हामी होइन, त्यो प्रक्रियालाई चाहिँ हामी चाहिँ के बुझ्छौँ भन्दाखेरि चुनाव बुझ्छौँ। तर चुनाव भनेको त्यो होइन। चुनाव भन्ने बित्तिकै परीक्षा भन्छु म चाहिँ है। कस्तो परीक्षा त भन्दाखेरि तपाईँले हुन त यसपालिको चुनावमा चाहिँ 3 वर्ष हुने हो, हाम्रो त्यो सुभाष दाईको निधन भएको कारणले भइरहेछ। चुनावमा चाहिँ तपाईँले 5 वर्षसम्म चाहिँ यो देशको कानुन बनाउने मान्छे छान्ने हो क्या। 5 वर्षसम्म तपाईँको सेवा सुविधासँग जोडिएको तपाईँलाई सेवा सुविधा र सुरक्षा दिने मान्छे छान्ने हो।
त्यसो भएको कारणले गर्दाखेरि यदि तपाईँले गलत मान्छेलाई छान्नुभयो भने त्यसले तपाईँलाई चाहिँ के गर्छ भन्दाखेरि शान्ति सुरक्षा दिन सक्दैन नम्बर एकमा है, तपाईँ अन्यायमा पर्दा न्याय दिन सक्दैन। अर्को कुरा उसले नीति तथा कार्यक्रम राम्रो बनाउन सक्दैन, सेवा सुविधा तपाईँ पाउन सक्नुहुन्न। जसको ज्वलन्त उदाहरण दमकदेखि पञ्चमीसम्मको बाटो हेर्दा हुन्छ। तपाईँहरूले बार बार होइन एउटै गल्ती गरिराख्नु भयो जस्तो लाग्यो। त्यसले गर्दाखेरि अहिलेसम्म तपाईँको चाहिँ सडकको स्तर त्यस्तो खालको, खानेपानी छैन, विद्यालयहरू त्यस्तै, सबै कुरा चाहिँ तपाईँको तहस नहसको स्थिति र भ्रष्टाचार मात्रै बढ्दै गरेको स्थिति छ। त्यसो भएको कारणले गर्दाखेरि यसपालि तपाईँहरूले चुन्दाखेरि असल व्यक्तिलाई चुन्नुपर्छ। म तपाईँहरूलाई एउटा प्रश्न गर्न चाहन्छु, नढाँटी भन्नु ल, हर्क साम्पाङ तपाईँलाई कस्तो लाग्छ? हो, फेरि एकचोटि मैले सुनिनँ कि हर्क साम्पाङ तपाईँलाई कस्तो लाग्छ? अब यति धेरै राम्रो हुन् भन्नुहुन्छ भने अब त्यस्तो राम्रो हर्क साम्पाङले त उहाँलाई भोट हाल्दैछ भने होइन, मैले भोट हालेकै हो नि त यो त, होइन र? तपाईँहरूले पनि भोट हाल्नुपर्छ है। उहाँले बेइमान गर्नुभयो भने मैले पहिला पनि भनेको छु दुई ठाउँमा, माङ्सेबुङको माटो छुवाएर कसम खुवाएको छु, उहाँले भ्रष्टाचार भोलि गर्नुभयो, बेइमानी गर्नुभयो, तपाईँहरूलाई धोका दिनुभयो भने होइन यही चुलाचुलीमा लिएर मोसो दलिदिनुपर्छ है। मलाई बोलाउनु मेरै अगुवाईमा दलिदिने हो है। यति प्रतिबद्धता दिइसकेपछि, यति कसम खुवाइसकेपछि तपाईँहरूले पक्कै पनि भोट हाल्नुहुन्छ भन्ने विश्वास लिन्छु म। मैले पनि त्यही भनेको छु धरानमा, एक रुपियाँ भ्रष्टाचार गर्ने भानुचोकको रेलिङमा कुट्नु मलाई 7 दिनमा धरान छोड्छु, 7 पुस्ता मेरो धरान आउँदैन भनेको छु है। त्यो निष्ठाका साथ काम गर्ने मान्छे हो र उहाँको उम्मेदवारी र उहाँलाई मैले समर्थन गरिरहँदा मेरो प्रतिष्ठा पनि जोडिन्छ। त्यसका केही राजनैतिक तपाईँको छैन हाम्रा उद्देश्यहरू हुन सक्छन्, त्यसको बारेमा पनि छोटो केही चर्चा तपाईँले एकछिन गर्नुपर्छ। अब यहाँनिर विभिन्न खालका उम्मेदवारहरू आउनु भएको छ। अब घन्टी पार्टीबाट सुरु गर्नु। अहिले हाम्रो घन्टी पार्टीका सभापतिज्यू, गृहमन्त्री राज्यको सुविधा लिएर इलाममै बसिराख्नु भएको छ है। राज्यको सुविधा लिएर सरकारी गाडी घोडा तलब भत्ता के के सबै लिएर उहाँ बसिराख्नु भएको छ। तर उहाँ र मेरो तुलना गरौँ भने त उहाँ ठुलो मान्छे, म सानो मान्छे, होइन? हो होइन? म चाहिँ सार्वजनिक बसमा आउँछु क्या है, सार्वजनिक बसमा आउँछु होइन, अनि सिटमा नबसेर भुइँमा बसेर फेरि यात्रा गर्छु। सिटमा त अरूलाई राख्नु पऱ्यो नि मैले, होइन? त्यस्तो सेवक हो हर्क साम्पाङ, त्यस्तो सेवक हो हर्क साम्पाङ है। मेरो पब्लिक रोइरहँदा होइन मेरो मन दुखेन भने, मेरो पब्लिकले चाहिँ दुःख पाइरहँदाखेरि मलाई पीडा भएन भने म त्यो नगर प्रमुखको पदमा एक मिनट पनि बस्न योग्य मान्छे होइन। त्यस्तो एउटा तपाईँको चाहिँ सादगीपूर्ण होइन एउटा व्यवहार गरेर हामी हिँडिराखेका छौँ। तर उहाँहरू कसरी चाहिँ नि भोट मागिराख्नु भएको छ त भन्दाखेरि राज्यको सेवा सुविधालाई दोहन गरेर। अब आरोप त लाउन नमिल्ला, सायद राज्यकै ढुकुटी पनि प्रयोग भएको छ कि होइन? तपाईँ हाम्रो विकास र तपाईँ हाम्रो निर्माण कार्यमा सेवा सुविधामा खर्चिनु पर्ने पैसा चुनावी सभातिर खर्चिएको हामीलाई चाहिँ गन्ध आउँछ। त्यसले गर्दाखेरि एउटा देशको गृहमन्त्री गृह मन्त्रालयमा बसिराख्नुपर्ने कि चुनावी सभामा, प्रश्न गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब उहाँले उठाउनु भएको क्यान्डिडेट कस्तो छ भन्दाखेरि 15 दिन पहिला माओवादीमा थियो, स्वतन्त्र है भनेर 2-3 दिन हिँड्यो, त्यस पछाडि फेरि घन्टी पार्टीमा घन्टी हल्लाउँदै हिँड्दै हुनुहुन्छ होइन? त्यस्तो अस्थिर मान्छेलाई तपाईँहरूले भोट हाल्नुभयो भने भोलि के हुन्छ? उहाँले त जाँदा जाँदै राजीनामा पनि दिनुहुन्छ। काठमाडौँ हिँडेको मान्छे के काठमाडौँ जाउँ, धरानदेखि धरानतिर जाउँ भन्दै इटरीदेखि माथितिर भेटारतिर लाग्थ्यो भने के हुन्छ? त्यस्तो मान्छेले पुऱ्याउँछ? पुऱ्याउँदैन। लिडर भनेको ड्राइभर जस्तो हो। अब यहाँदेखि चाहिँ तपाईँको होइन धरान हिँडेको ड्राइभर चाहिँ फेरि उता काँक्रेभित्तातिर मलाई घुमाइहिँड्छ भने त काम लाग्यो त। त्यसले गर्दाखेरि गन्तव्यसम्म पुर्याउने मान्छे तपाईँलाई चाहिन्छ। त्यसले गर्दा घन्टी पार्टीको उम्मेदवारलाई तपाईँहरूले भोट दिनु भनेको मिस्टेक हो त्यो। उहाँले त त्यही 1500 जति ल्याउनुहुन्छ कि भन्ने हो। अब अर्को आउनु भएको छ होइन, एउटा नेताको छोरा है, होला उहाँ राम्रै हुनुहुन्छ होला, तर अहिले बेला भएको छैन। This is not right time क्या। भात पकाउनको लागि पनि त के अरे चामल र पानी हाल्ने बित्तिकै भरे एकछिन 2 सेकेन्डमा खोलेर पाक्छ? पाक्दैन। उहाँ पाक्नु भएको छैन है। उहाँ यो ठाउँमा घुम्नै भएको छैन, यहाँको जनजीवन के हो भन्ने उहाँलाई थाहै छैन, यहाँको समस्या के हो थाहै छैन, यहाँका छैन होइन अर्थनीति के छ, यहाँको छैन आर्थिक अवस्था के छ थाहै छैन। उहाँलाई केही पनि थाहा नभएको कारणले गर्दाखेरि यसपालि तपाईँले नेताको छोरा मात्रै भनेर भोट हाल्नुभयो भने फेरि नै मिस्टेक हुन्छ होइन, फेरि मिस्टेक हुन्छ। त्यसले गर्दाखेरि उहाँलाई पनि तपाईँहरूले पत्याउनु हुन्न यसपालि। अब डम्बर खड्का भन्ने मान्छे चाहिँ यहाँ सुन्दै थिएँ, उहाँ ठेकदार हुनुहुँदो रहेछ। यही बाटोको ठेक्का लिनु भएको चाहिँ हो कि होइन पनि त है। त्यसले गर्दाखेरि अब ठेकदारलाई तपाईँले जिताउनु भने के हुन्छ भन्दिनँ है, कति भन्ने, आफैलाई मात्रै योजना पारिरहन्छ नि होइन। ढिला सुस्ती भयो भने उसको त च्यानल थुप्रो हुन्छ, के के भन्छ, उल्टो तपाईँलाई चाहिँ गरिदिन्छ। त्यसले गर्दाखेरि है ठेकदारलाई ठेकापट्टा नै गर्नु दिउँ होइन, पत्रकारलाई पत्रकारिता नै गर्न दिउँ होइन, विदेशतिर पढ्दैछ भने अझै अर्को डिग्री पनि लिएर आउनु भनिदिउँ। तर 30 वर्षसम्म शिक्षण पेसा गरेर यहाँ अघि भर्खर भन्दै हुनुहुन्थ्यो है, यो ठाउँमा चाहिँ नि एउटा शैक्षिक स्तर उन्नति गर्नका लागि स्रोत व्यक्ति भएर काम गरेको भन्दै हुनुहुन्थ्यो। त्यस्तो एउटा व्यक्ति सामाजिक हिसाबले अत्यन्त धेरै लामो समयसम्म नेतृत्वदायी भूमिकामा रहेको, साथै यो देशको धर्म र संस्कृतिलाई बचाउनुपर्छ भन्ने मुद्दा पनि राष्ट्रियतालाई बचाउनुपर्छ भन्ने मुद्दा हो। त्यसमासम्म पनि तपाईँको चाहिँ सरिक भएर धेरै लामो समयसम्म योग्यता के अरे योगदान गर्नुभएको हाम्रो डकेन्द्र सिंह थेगिम दाईलाई, उहाँलाई नै म चाहिँ सबैभन्दा योग्य, सबैभन्दा धेरै योगदान गरेको, सबैभन्दा धेरै तपाईँको चाहिँ नि सक्षम व्यक्ति र भलाद्मी व्यक्ति पनि क्या, भलाद्मी व्यक्ति पनि देख्छु। त्यसले गर्दा उहाँलाई भोट हाल्नुपर्छ भन्ने मेरो आग्रह हो। यहाँहरू सम्पूर्णले पक्कै पनि मन बनाइसक्नु भएको छ। अब धेरै समय पनि छैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। अघि भर्खर थुप्रै वक्ताहरूले भनिसक्नु भएको छ होइन, सहकारी नभनौँ है, माछा नभनौँ, त्यो पनि के भन्नु बिचमा है, के टाइम पास गरिरहेको होइन, वाइट बडी, शरणार्थी है, ओम्नी, यी सब के हुन् त भन्दाखेरि पार्टीहरूले गरेका भ्रष्टाचारका काम नाम। अब यी के अरे भ्रष्टाचार गर्ने मान्छेहरूकै तपाईँको चेला चपेटालाई फेरि यसपालि जिताइदिएर अझै धेरै भ्रष्टाचार गर भनेर चाहिँ हामीले हौसला बढाइदिने हो त। त्यसो भएको कारणले गर्दाखेरि अघि भर्खर मैले के भने भन्दा स्वतन्त्र चाहिँ तपाईँहरूसँग डराउँछ। किन डराउँछ भन्दाखेरि चाहिँ उसलाई बचाउने पार्टी हुँदैन नि त है, अनि भ्रष्टाचार गर्नु डराउँछ क्या, मलाई डर लाग्छ है। धरानमा मैले 1 रुपियाँ भ्रष्टाचार गरेँ भने मलाई चाहिँ मार्छ भन्ने डर लाग्छ क्या। पार्टी छ भने त ढुक्क भइगयो नि होइन, जे छँदैछ छँदैछ है। अहिले त न्यायालयसम्म पनि पार्टीको भन्ने सुन्छु है, अख्तियार पार्टीको भन्ने सुन्छु, पुलिस पनि पार्टीको भन्ने सुन्छु। अनि जनताको चाहिँ के छ त यो देशमा, केही छ हाम्रो? प्रश्न गर्न चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि यो पार्टी सिस्टमदेखि है एउटा विद्रोह गरेर निस्केको नाम हो हर्क साम्पाङ होइन। म स्वतन्त्र उहाँ भएर मात्रै आएको हो यसलाई यहाँ पहिलो नम्बरमा त्यो हो। र दोस्रो नम्बरमा चाहिँ उहाँ संस्कृतिवादी हुनुहुन्छ। मैले बुझेको के छु भन्दाखेरि मानव विकासको तिनवटा आधार छ, प्रकृति, संस्कृति र प्रविधि। प्रकृति र संस्कृति परिवर्तन हुँदैन, परिवर्तन गर्नु हुँदैन है। प्रकृतिको बारेमा त म त्यत्रो धेरै यहाँ बहस गर्न चाहन्न, संस्कृतिको बारेमा अलिकति मैले भन्न चाहन्छु। मानव विकासको आधार तिनवटा छ, प्रकृति, संस्कृति र प्रविधि। दोस्रो मुद्दा उहाँले उठाउनु भएको कारणले, दोस्रो मुद्दासँग मिलेको कारणले गर्दाखेरि म सघाउन आएको हो। यो देशमा संस्कृति छैन भने समाज रहँदैन, यहाँ उपस्थित हुनुभएको इच एन्ड एभ्री वान, सबैजना तपाईँहरू प्रत्येक व्यक्तिको एउटा न एउटा संस्कृति छ, एउटा न एउटा जातिमा तपाईँ बिलोङ गर्नुहुन्छ, हो कि होइन? हो। त्यो हामी मानव है र चाहिँ जनावरमा के फरक छ त भन्दाखेरि जनावरको समुदायमा संस्कृति हुँदैन, मान्छेको समुदायमा संस्कृति हुन्छ। त्यो संस्कृतिले मानव समाज, हाम्रो नेपाली समाज बनेको छ। अनि त्यो संस्कृतिकै विरोध गरिदिने, संस्कृति नै मास्नु भनिदिने। यहाँ अहिले लिम्बू समुदायलाई मैले त्यो च्याब्रुङ नबजाए भन भने यहाँ कुटै खाँदिनँ मैले। र यहाँ राई समुदायलाई त्यो चाहिँ ढोल नबजा तैँले त्यो के अरे साकेला ननाच भन्दा कुटाइ खान्छु कि खाँदिनँ? हो। त्यसले गर्दाखेरि भौतिक विकास, भौतिक विकास भन्छ, भौतिक विकास भन्दा ठुलो हुन्छ संस्कृति। जुन संस्कृति निर्माण गर्नका लागि हाम्रो पुर्खालाई हजारौँ वर्ष लागेको थियो है, लाखौँ वर्ष लागेको थियो। जुन भाषा, लिपि, जुन संस्कृति हामी प्रयोग गरिरहेका छौँ त्यो 6 महिनामा बनेको हो र त्यो 5 वर्षमा बनेको हो? होइन। त्यस्तो तपाईँको चाहिँ पुर्खाले हस्तान्तरण गरेको संस्कृति त्यही नै हाम्रो निधि हो, त्यही नै हाम्रो चाहिँ समाजको असली सम्पत्ति हो। त्यो सम्पत्तिलाई जोगाइराख्यो भने मात्रै नेपाली समाज संरक्षित हुन सक्छ र नेपाली समाज संरक्षित भयो भने मात्रै नेपाल संरक्षित हुने होला, होइन र? म फेरि दोहोऱ्याउन चाहन्छु, हाम्रो संस्कृति बिना हाम्रो समाज रहँदैन, हाम्रो समाज बिना हाम्रो देशको परिकल्पना हुन सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि यहाँ म फेरि एउटै मात्रै जाति र समुदायको संस्कृति भनिरहेको छैन है, सबै जात जातिका संस्कृति र समुदायका तपाईँको छैन संस्कार र संस्कृतिको कुरा गर्नुपर्छ, सबैलाई सम्मान हुनुपर्छ। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर गीत लेखिएको छ सबै गाउँठाउँभरि। त्यो सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेको चाहिँ सयपत्री फुलको जस्तो हो र एउटै पहेँलो खालको एउटै फुलको तपाईँको चाहिँ एकै खालको फुलको चाहिँ 100वटा थुङ्गाको माला हो र? होइन। त्यहाँ सयपत्री पनि, गुलाब पनि, गुराँस पनि, चाँप पनि होला नि त, होइन र? त्यसले गर्दाखेरि ती सम्पूर्ण जात जातिका संस्कृतिको कुरा उहाँले उठाउनु भएको कारणले गर्दाखेरि म पनि हर्क साम्पाङ भएको कारणले, हर्क मात्रै होइन क्या, म साम्पाङ हो, साम्पाङ भाषा आउँछ। यहाँ कोही छ भने अलिकति एकछिन भरे बोल्नु पनि पर्छ, होइन? त्यो आफ्नोपनको रक्षा गर्नका लागि हामी तपाईँको छैन लड्नुपर्छ, हामीले चाहिँ काम गर्नुपर्छ, हामी अगाडि बढ्नुपर्छ। मैले हिजो पनि भने, विश्वमा नेपालमा दुईटा कुरा हेर्नका लागि विदेशी पर्यटक आउने हो। पहिलो नम्बरमा हाम्रो प्रकृति, अर्को संस्कृति। प्रकृति कुरा गरौँ सगरमाथा चोमालुङमा हेर्नका लागि विदेशी पर्यटक आउने, किनभने अरू देशमा छैन नि त, छ त? छैन है। यहाँका केलाङ, यहाँका साकेला, यहाँका हाकपारे जस्तो अमेरिकामा छ त? छ। हाम्रै समुदाय गएर त्यहाँ बजाएको हुनसक्छ, केही दिन गरेको हुनसक्छ, तर त्यो छ त छैन नि। त्यसले गर्दाखेरि जुन कुरा चाहिँ तपाईँको हामीसँग मात्रै छ, त्यो कुरालाई हामीले जोगाइराख्नुपर्छ। त्यही हो नेपाल र त्यही हो राष्ट्रियता, त्यही हो नेपालीपन। र त्यसका लागि चाहिँ नि हाम्रो एउटा मुद्दा उठाउँदाखेरि जातीय मुद्दा यो त्यो भनेर गाली गर्नुपर्ने कुनै औचित्य म देख्दिनँ। आदरणीय दाजुभाइ दिदीबहिनी, विकासको आधार प्रकृति, संस्कृति र प्रविधि भने मैले, होइन? प्रकृति र संस्कृति चेन्ज हुँदैन, चेन्ज हुनु हुँदैन, प्रविधि चेन्ज भइरहन्छ। हिजो हामीसँग यस्तो क्यामेरा थिएन, थियो? थिएन है। ठ्याकठ्याटे मोबाइल पनि पछि आएको, पहिला त ल्यान्डलाइन थियो, त्योभन्दा पहिला आवा थियो अरे। प्रविधि परिवर्तन भइरहन्छ, तर प्रकृति र संस्कृति परिवर्तन हुँदैन। त्यही संरक्षण गर्नका लागि हामीले मुद्दा उठाएको हो। यो कहिले बुझ्ने मान्छेले? र जुन कुरा परिवर्तन हुँदैन त्यो कुरा सत्य हो। सत्य भनेको के हो भन्दाखेरि हिजो जे थियो आज त्यही छ र भोलि पनि त्यही रहन्छ भने त्यही कुरा सत्य हो। र यो हाम्रो प्रकृति र संस्कृति, यी दुईटा कुराहरू सत्य हुन्। यी सत्य कुराहरूलाई हामीले अगाडि बढाएर हामी चुनाव लडिरहेका छौँ। म यो पनि जानकारी गराउन चाहन्छु। यहाँहरू सबैजना बोर पनि लाग्यो होला, बोर लाग्यो? बोर लाग्यो भने त बोल्दिनँ है। र हामी त्यस्तो संस्कृतिको संरक्षण गर्ने मुद्दालाई चाहिँ नि जिताउन चाहिरहेका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो चान्चुने कुरा जस्तो मलाई लाग्दैन। अब चुनाव आइसक्यो, भोलि पर्सि र निकोर्सि त चुनाव छ हाम्रो।
अब यो मौन अवधिमा पैसाको बोरा बोकिने होइन, पैसा बाँड्ने, जाँड रक्सी खुवाउने भन्ने कुराहरू हुन्छ। अरे मैले देखेको छुइनँ होइन, हुन्छ नै होला र त तपाईँको चाहिँ आगो नलागी धुवाँ निस्किँदैन भने जस्तो, हावा नचली पात हल्लिँदैन भने जस्तो। यदि त्यसो हुन्छ भने अघि पनि भनिसक्नु भएको छ, यहाँनिर यो सेतो टी सर्ट त्यसै लगाएर बसेको होइन होला, होइन? यो पहिचानको लागि युवा भनेर चाहिँ होइन, त्यसै त टी सर्ट लगाएर रमाइलोको लागि, राम्रो देखिनका लागि, ह्यान्डसम र ब्युटिफुल देखिन लागि बसेको त होइन होला है। तमाम युवाहरूलाई म भन्न चाहन्छु, तपाईँहरू परिचालित हुनुहोस् है। म सबैजनालाई भन्न चाहन्छु, जाँड रक्सी नखाउँ है, जाँड रक्सी धेरै नखाउँ। हिजो पनि माथि गएको थिएँ, यसो युवाहरू मेरो छेउमा फोटो त खिच्न आउनुभयो, अलिअलि गनाउँदै हुनुहुन्थ्यो। के भन्ने अब, भन्ने के मैले होइन? जाँड रक्सी नखाउँ है, कसैले पनि जाँड रक्सी नखाउँ। 15 गते त झन् खाँदै नखाउँ, त्यो त हाम्रो परीक्षाको दिन हो नि त, कि जाँचको दिन मातेर जान्छौँ त हामी, होइन? मातेर जान्छौँ भन्दा 1 मा 1 जोड्दा कति हुन्छ भन्दा 3 लेख्छौँ है। त्यो पनि एक खालको उत्तर त होला, तर त्यो त म्याथमेटिकली रङ हो। त्यसले गर्दाखेरि जाँड रक्सीको चलन हामीले गर्नु हुँदैन, गराउनु दिनु पनि हुँदैन चुनावको बेला। अर्को कुरा एकदम ध्यान दिएर सुन्नु है, यो कुरा चाहिँ। तपाईँ भोट लाउनुहुन्छ मलाई थाहा छ, विश्वास भइसकेको छ, तर भोट लाउँदाखेरि मतपत्रमा हेर्दाखेरि माथिबाट नहेर्नु। माथिबाट हेर्दाखेरि त्यही पुरानो लोधरे चिन्हहरू देख्छ होइन, तलबाट हेर्नु, तलबाट है, ठ्याक्क यसो खोल्ने, तलबाट हेर्ने है। रुल नम्बर 1 है, तलबाट हेर्ने हो। अर्को कुरा, तपाईँको मतपत्रमा अब मुढा चिन्हले चुनाव जित्ने भयो भनिसकेपछि विभिन्न खालको प्राविधिक षड्यन्त्रहरू हुन सक्छन्। त्यसमा मतपत्रमा त्यहाँ मतदान केन्द्र अधिकृतको सिग्नेचर, उसले सिग्नेचर गर्नुपर्ने हुन्छ नि, मतदान त्यहाँ अधिकृत एकजना खटेको हुन्छ, उसको सिग्नेचर छ कि छैन त्यो अनिवार्य रूपमा हेर्नु होला। फेरि सिग्नेचर बिनाको त्यतिकै दिएर तपाईँले भोट हाल्नुभयो भने यो कहीँबाट हालेको हो, गोजीमा लगेर हालेको भने त भोलि तपाईँको मतगणना हुँदैन। फेरि मैले दोहोऱ्याएँ, तपाईँलाई सुरुमा लैजान्छ र मतपत्र दिन्छ, त्यो मतपत्रमा हेर्दाखेरि चाहिँ त्यहाँ सिग्नेचर हुनुपर्छ त्यहाँको अधिकृतको। त्यो अधिकृतको सिग्नेचर बिनाको तपाईँलाई मतपत्र दिएको छ भने भरे तपाईँले हालेको भोट गणना हुँदैन। धरानमा त्यस्तो थुप्रो भएको थियो है, थुप्रो ठाउँमा त्यस्तो चाहिँ नि मतपत्रमा सिग्नेचर बिनाको मतपत्र थियो, गणना भएन, लफडा भयो, पछि कसो कसो गरेर सल्टायो, त्यो हुनसक्छ। र तपाईँहरूलाई अब हुन त त्यस्तो त हुनुहुन्न होला, यहाँ तै पनि मैले मिडिया मार्फत पनि भनिरहेको छु। अब अरूले पनि भोट माग्यो, उहाँले पनि माग्नुभयो, दुईतिर हालौँ भनेर चित्त राखेको पनि देखेँ मैले थुप्रो है। 3500वटा जति भोट त त्यस्तो आइरहेको थियो मेरो, लौरोमा पनि हानेको रहेछ, उता होइन कता कता पनि हानेको रहेछ। 3500वटा मत बदर भयो। 3500वटा मत धरान जस्तो ठाउँमा बदर भयो भने यहाँ नहोला भन्न सक्दिनँ होइन। त्यसो भएको कारणले गर्दाखेरि यसपालि एक छाप, एक छाप मात्रै हान्ने हो है। त्यो दुई तिन ठाउँमा यता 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 उसले पनि मागेको थियो, त्यो पनि मेरो भान्जा पर्यो, उता मामा पर्यो, यता साथी पर्यो भन्नुभयो भने त्यो हाल्नु र नहाल्नु एउटै कुरा हो। त्यसले गर्दाखेरि मतपत्रको तलबाट सुरुमा मतपत्रमा सिग्नेचर छ कि छैन त्यो हेर्ने, त्यस पछाडि सिग्नेचर भइसकेको मतपत्र लगेर त्यो हाल्ने ठाउँमा बुथमा गएर तलबाट हेर्ने, मुढा चिन्ह त्यहाँ जान्छ, त्यहाँ ठ्याक्कै हाल्ने, पट्टाएर हाल्ने, एक छाप मात्रै हाल्नुपर्छ। त्यो म भन्न चाहन्छु। मुढा चिन्ह थिएन भने भन्ने हुन्छ क्या हो? मुढा चिन्ह थिएन भने त चुनावै हुँदैन होला नि। र म यहाँहरू सबैजनालाई एउटा के भन्न चाहन्छु भने यसपालि तपाईँले ऐतिहासिक काम गर्नुहुनेछ, सबैले जित्ने काम गर्नुहुनेछ। यो माटोले जित्ने, यो सभ्यताले जित्ने, हाम्रो संस्कृतिले, तपाईँ आफूले आफैलाई जित्ने काम गर्दै हुनुहुन्छ। म यहाँहरूलाई अग्रिम शुभकामना र बधाई दिन चाहन्छु। जहाँ जान्छु श्रमको कुरा गर्छु, गर्नु मन लाग्छ होइन। हाम्रो देशमा हामीले काम गर्नु छोड्यौँ, काम गरेकै छैन, गरेकै छैन है। जापानमा 18 घन्टा काम गर्छ अरे, चाइनामा त्यस्तै है। अनि हाम्रो विकासको प्रतिस्पर्धामा हामी कति पछि छौँ त, हामी कति घन्टा काम गर्छौँ? मैले त आज केही गरिनँ, अहिले यहाँ गफ गर्दैछु अलिकति।
तपाईहरुले कति कति काम गर्नुभयो छैन है। भूगोल मात्रै भएर हुँदैन, माटो मात्रै भएर हुँदैन, माटोमा हाम्रो पसिना बगेको हुनुपर्छ र त्यो माटोबाट उत्पादन भएको हुनुपर्छ। त्यो माटोमा पसिना बगाउने कृत्यलाई श्रमदान भन्छु, श्रम भन्छु, श्रम संस्कृति भन्छु म चाहिँ। त्यो गरौँ हामी सबैले। यो राजनीति भनेको त भाषण मात्रै हो हुन त है। मलाई भन्छन् ए अफिसमा बसिराख्नु छैन, नीति बनाउनु छैन, ढुङ्गा कुटेको छ हेर मान्छेलाई दुःख दिएको भन्छ। काम भनेको फिल्डमा हुन्छ, त्यसले गर्दा माटोमा काम गरौँ है। यहाँ दाइ पनि जाँदै हुनुहुन्छ माथि सङ्घमा, त्यहाँ तपाईँले पनि त्यही बहस गर्नु होला है। श्रमको कुरा गर्नुपर्छ, म उहाँलाई के अरे तपाईँको सैन्य सल्लाह दिन्छु। अर्को कुरा, प्रत्यक्ष रूपमा निर्वाचित, प्रत्यक्ष जनताले जसरी मलाई चुन्दाखेरि म मेरो पार्टी थिएन क्या, एक्लै टेम्पोमा कुद्थेँ, एक दुईजना सल्लाह यसो साथीहरू हुनुहुन्थ्यो, मलाई ठ्याक्क चुनेर पुऱ्याइदिनु भयो नि त, 5 वर्ष चलाउँछु म, त्यस्तै व्यवस्था हुनुपर्छ यो देशमा। त्यो मुद्दाका लागि पनि मैले उहाँलाई समर्थन गरेको हो है। बिचमा दलहरू चाहिँदैन, यो दल कुन दल कता रे, कुन चाहिँले कुन चाहिँ मन्त्री पड्काउने रे, कुन चाहिँले के रे, कमिसन रे, कता के कसको अपराधी लुकाइदिनु पर्ने, कसको के, त्यो सबै कुराको अन्त्य गरेर प्रत्यक्ष रूपमा जनताले यो देशको कार्यकारी छान्न सक्ने व्यवस्थाको सुरुवात हुनुपर्छ। त्यो मुद्दा उठाउनका लागि पनि उहाँ त्यहाँ जाँदै हुनुहुन्छ, श्रमको कुरा गर्नका लागि पनि उहाँ त्यहाँ जाँदै हुनुहुन्छ। सबैलाई श्रमदान गर्नुहोला पनि म भन्न चाहन्छु। हामी यहाँ तमाम उपस्थित सबैजना संस्कृतिवादीहरूले है ऐनामा हेर्दाखेरि पछुतो हुने काम नगरौँ यसपालि है, भोलि गएर रुनु पर्ला, पछुतोले रुनु भनेको नराम्रो चिज हो। त्यसले गर्दाखेरि यसपालि दायाँ बायाँ कहीँ कतै नहेरिकन चुनाव चिन्ह मुढामा तपाईँहरूको अमूल्य मत। लोकतन्त्रमा मताधिकार भनेको शासन गर्ने अधिकार हो क्या। हरेक मान्छेलाई यहाँ उपस्थित सबैजनालाई डकेन्द्र सिंह दाईको जस्तो उम्मेदवारी दिने अधिकार छ। तपाईँलाई जसले भोट हाल्छ त्यही मान्छेले तपाईँको चाहिँ शासन गर्ने हो है। जस्तै मलाई कसैले धरानको मेयर बन्छ भनेको थियो, पुलिसले जहाँ भेट्थ्यो त्यही पक्रिन्थ्यो मलाई त। बैठक कक्षमा मलाई हुलाइँदैन थियो। त्यति धेरै अपमानित र अपहेलित भएको मान्छे जनताले चुनिदियो, प्रमुख भए त होइन भनेर हुन्छ र? 50 रुपियाँको चप्पल टेकेर हिँड्छ, धुस्रे फुस्रे हिँड्छ भन्दैमा के हो त, प्रमुख त मै हो है। भने जस्तो सबैजनालाई धनी गरिब पढेको नपढेको सबैजनालाई लोकतन्त्रले एउटा अधिकार दिएको हुन्छ, त्यो हो मत अधिकार। त्यो मताधिकार भनेको शासन गर्ने अधिकार हो। त्यो मताधिकार तपाईँले राम्रो मान्छेलाई दिनुभयो भने उसले सुशासन गर्छ, यदि त्यो मताधिकार फेरि गलत मान्छेले पायो भने उसले कुशासन गर्छ। त्यसले गर्दाखेरि हर्क साम्पाङ जतिको निष्ठा भएको मान्छे है, साँच्चै नै भन्छु, यो कोटाउँदै लग्यो भने पनि प्रत्येक चिम्टीमा देशै मात्रै छ क्या मेरो जीवनमा है। त्यति धेरै देशलाई माया गर्ने मान्छेले डकेन्द्र सिंहलाई साथ किन दियो त? उहाँले मलाई सिकाउनुपर्छ र यस्तो बोल्दै भाइ भने हो र, म फेरि कसैले भनेको मान्ने भएको होइन। हर्क साम्पाङ चल्छ त सिर्फ आफ्नै खुद म मात्रै चल्छ, मलाई कसैले हल्लाउनु चलाउनु सक्दैन। त्यस्तो मान्छेले आएर किन सपोर्ट गर्यो त? केही त कारण होला। त्यसो भएको कारणले गर्दाखेरि पनि म यहाँहरूलाई विश्वास गर्नका लागि अनुरोध गर्न चाहन्छु। अन्त्यमा उहाँ एउटा असल बुवा पनि हुनुहुन्छ, उहाँका छोराछोरी पनि साह्रै असल छोराछोरी हुनुहुँदो रहेछ। म एकदेव र सुनिता दुईजना भाइ र बहिनीलाई यहाँ आइदिनको लागि पनि अनुरोध गर्न चाहन्छु है। उहाँ एउटा असल अभिभावक नभइदिएको भए एकदेव जस्तो कलाकार हामी पाउँथ्यौँ? पाउँथ्यौँ? ल हेर्नुहोस् त है, होइन? ल हेर्नुहोस् त, दाइ पनि आइदिनु न यता यसो है। एउटा असल आमा पनि हुनुहुन्छ, ए भाइलाई मैले नचिनेको रहेछु फेरि है। हेर्नुहोस् त लु, एउटा असल अभिभावक, एउटा असल बाबाको असल छोराहरू र असल छोरी होइन।
आमा पनि सपरिवार है उहाँहरू होइन। र छोराहरू र छोरीले जुन किसिमले चाहिँ नि बाउको लागि भोट होइन, हुन त उम्मेदवार चाहिँ बाबा हो, त्यसले गर्दा हामी सबैको उम्मेदवार हो उहाँ। उहाँको लागि भोट मागेको देख्दाखेरि म साँच्चै कहिले कहिले एकदम भावुक पनि बन्थेँ क्या है। धन्यवाद छ तपाईँको परिवार साँच्चै नै सुखी परिवार छ, सफल परिवार छ र एउटा असल अभिभावकले मात्रै यस्तो परिवार बनाउन सक्छ र एउटा असल अभिभावक एउटा असल परिवार बनाउन सक्ने मान्छेले मात्रै एउटा असल समाज बनाउन सक्ने हो र एउटा असल समाज बनाउन सक्ने मान्छेले मात्रै एउटा देशलाई असल बनाउन सक्ने हो। त्यसो भएको कारणले गर्दाखेरि पनि यो परिवारलाई पनि हामीले धन्यवाद दिनुपर्छ, बधाई दिनुपर्छ है। डकेन्द्र दाई आफै डकेन्द्र दाई बन्या होइन, उहाँलाई डकेन्द्र दाई बनाउन लागि भाउजूले है कति चाहिँ नि मेहनत गर्नुभएको होला, कति त्याग गर्नुभएको होला होइन। यी कुराहरू छन् र उहाँलाई सफल बनाइरहँदाखेरि हामी सबैले जोडबल गरेकै छौँ। त्यसमा पनि सबैभन्दा धेरै चाहिँ उहाँको परिवारजनबाट उहाँलाई समर्थन र साथ सहयोग मिलेको छ र यो परिवारलाई होइन सुम्निमा पारुहाङले माङले सधैँ सधैँ आशीर्वाद दिइरहन्, यो धरतीले आशीर्वाद दिइरहन् र हामी सबैको जय होस्, हामी सबैको जित हुन सकोस् र हामी सबैले एउटा सुनौलो इतिहास सहितको भविष्य रच्न सकेको हौँ। यही कामना व्यक्त गर्दै यो 15 गतेको चुनावमा मुडा चुनाव चिन्हमा तपाईँहरूको अत्याधिक बहुमतले विजयी गराउनुहुनेछ भन्ने विश्वास लिँदै मेरो भनाइ यही राख्दछु। धन्यवाद, नमस्कार।